दर्शकवृन्द नमस्ते। वित्तीय ज्ञान, सिप, अनुशासन, व्यवहार र आचरणका विविध विषयमा उजागर गर्ने वित्तीय साक्षरता विशेष डाँकवाला द पोस्टम्यानको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। विश्व प्रसिद्ध सेयर लगानीकर्ता वारेन बफेटले भनेका छन्, धैर्यता गुमाएको व्यक्तिले गुमाउने पैसा धैर्यता सम्हालेको व्यक्तिको आम्दानी बन्दछ। आजको श्रृङ्खलामा हामी नेपाली सेयर बजारले गुमाएको धैर्यता, सँगालेको अनुभव, विवेक र यसले हिँडेको बाटो र अल्झिएको गोरेटोको विषयमा कुरा गर्नका लागि नेपाल स्टक एक्सचेन्जका नायब प्रमुख कार्यकारी अधिकृत निरान्जन फुयाँललाई हामीले स्टुडियोमा बोलाएका छौँ। सर नमस्ते।
नमस्ते।
सर, जस्तो मैले सुरुमा भने सेयर मार्केट भनेर होइन, यो सेयर मार्केट भनेकोलाई चाहिँ नेपालीमा के पुँजी बजार भन्ने हो? पुँजी चाहिँ छुट्टै हो, सेयर चाहिँ छुट्टै हो?
पुँजीको एउटा महत्त्वपूर्ण स्रोत चाहिँ सेयर हो।
हजुर।
पुँजी बजारभित्र चाहिँ धेरै कुराहरू पर्छन्, जस्तो ऋणपत्र पनि पुँजी बजारभित्र पर्छ, त्यसका धेरै इक्विपमेन्ट हुन्छ, त्यसमध्ये सेयर पनि एउटा इक्विपमेन्ट हो जसमा नेचुरल पर्सनहरूले धेरै लगानी गर्छन्। त्यही भएर पुँजी बजार भन्ने बित्तिकै शेयर बजार भन्ने बुझिन्छ। पुँजी बजारको एउटा पार्ट चाहिँ शेयर बजार हो।
हजुर, हाम्रो यो पुँजी बजारको सभ्यता कति लामो हो? हाम्रो यात्रा चाहिँ कहाँदेखि सुरु भएको?
अब पुँजी बजारको सभ्यता संसारमा हेर्ने हो भने त 16औं शताब्दीदेखि नै सुरु भइसकेको थियो। आम्स्टरडम स्टक एक्सचेन्ज 1602-3तिर सुरु भयो। तर नेपालमा चाहिँ अब स्टक एक्सचेन्ज नै सुरु भएको त होइन, तर शासनकै अन्त्य अन्त्यतिर 1990तिर त्यो बेलामा केही कम्पनीहरू सुरुवात भएका छन्। कम्पनी ऐन आएको छ, नेपाल बैंक लिमिटेडले सेयर जारी गरेको छ, त्यसपछि जुट मिलले सेयर जारी गरेको छ। बिराट्नगर जुट मिलले सेयर जारी गरेको 2-3 वर्षमा त्यसले एकुमुलेटेड प्रफिटसहित 100%भन्दा बढीको डिभिडेन्ड डिस्ट्रिब्युसन गरेको कारणले त्यो बेलामा त्यो मसरुमिङ भएको छ, कम्पनीहरू टन्नै जन्मेका छन्। सेयर लगानी गर्ने प्रचलन चाहिँ त्यो बेलामा राम्रैसित अगाडि बढेको देखिन्छ। तर पछि त्यसलाई कन्टिन्युएसन दिने पोलिसीमा गभर्मेन्टबाट सपोर्ट नहुने भएको कारणले गर्दाखेरि पछि त्यो कन्टिन्युएसन चाहिँ भएन। त्यसले गर्दाखेरि धेरै लामो समय त्यो चाहिँ स्टप भएर बस्यो। पछि नेपाल गभर्मेन्टलाई आवश्यक पऱ्यो, पुँजीको आवश्यकता पऱ्यो, उसले ऋणपत्र जारी गर्न थाल्यो, गभर्मेन्ट बोन्ड जारी गर्न थाल्यो। त्यसको लागि सेकेन्डरी मार्केट चाहियो। सेकेन्डरी मार्केट 10 वर्ष 15 वर्ष बोन्ड भएको कारणले गर्दा पब्लिकले इन्ट्रेस्ट मात्रै खाएर बस्ने त कुरो भएन। त्यसपछि पब्लिकले सेकेन्डरी ट्रेडिङको लागि जुन डिमान्ड गर्यो त्यसको लागि सेक्युरिटी खरिद बिक्री केन्द्र भनेर सुरुमा चाहिँ गभर्मेन्ट बोन्डको सेकेन्डरी ट्रेडिङको लागि स्थापना भयो। पछि त्यसैलाई प्राइमरी मार्केटको व्यवस्थापन गर्न पनि दिइयो। त्यसपछि 2040को सुरुमा धितोपत्रको कारोबार सम्बन्धी ऐन पनि ल्याइयो, त्यसले स्टक एक्सचेन्जलाई परिकल्पना गर्यो। तर त्यो बेलाको सेक्युरिटी खरिद बिक्री केन्द्र चाहिँ कस्तो थियो भने अहिलेको रेगुलेटर सेबोन पनि त्यहीभित्र, ब्रोकर पनि त्यहीँभित्र, इस्यु म्यानेजर पनि त्यसैले गर्ने, सबै काम एउटैले गर्थ्यो। किन भन्दाखेरि एकदमै थोरै काम हुन्थ्यो। पछि 2050 सालमा आइसकेपछि फर्मल स्ट्रक्चर आएको मान्नुपर्छ हामीले। स्टक एक्सचेन्ज बनाइयो सेक्युरिटी खरिद बिक्री केन्द्रलाई। त्यसपछि सेबोनको स्वरूपमा आयो, सेबोनलाई चाहिँ अधिकारसहितको रेगुलेटर बनाइयो, ब्रोकरहरू आयो। त्यही भएर हामी नर्मल्ली 2050बाट स्टक मार्केट फर्मल्ली सुरु भयो भन्छौँ। तर सेयर सम्बन्धी कारोबार चाहिँ हाम्रो देशमा 1990देखि नै सुरु भइसकेको थियो।
त्यतिखेर सरकारले के को लागि ऋणपत्र जारी गर्छ, कति सालतिर कुरा हो सर यो?
अब 1964 एडी भनिन्छ। 1964 एडीमा सरकारले गभर्मेन्टका प्रोजेक्टहरूको लागि भनेर अब अरू देशमा पनि त ऋणपत्र जारी हुन्थ्यो, त्यही अनुसार नेपालमा पनि ऋणपत्र जारी गरियो, पब्लिकले सब्सक्राइब गर्यो, अनि सेकेन्डरी ट्रान्ज्याक्सनको लागि जुन डिमान्ड भयो त्यसपछि बल्ल सेक्युरिटी खरिद बिक्री केन्द्र सुरु भयो।
यो अभ्यास, सेयरको अभ्यास हाम्रो दक्षिण एसियाली देशहरूमा हाम्रो कतिको स्थानमा हो सर?
अब दक्षिण एसियाली देशमा भारतको सेयरको अभ्यास हेर्ने हो भने उनीहरू धेरै 200-300 वर्ष अगाडिदेखि नै सेयर कारोबार गरिरहेछ। बम्बे स्टक एक्सचेन्ज एसियाको पुरानो मध्येको एउटा हो। टोकियो एक्सचेन्ज, बम्बे स्टक एक्सचेन्जमा आउँछ, दुईवटा चाहिँ पुरानो एक्सचेन्जको रूपमा मानिन्छ। अब अहिले त साउथ एसियामा अफगानिस्तान बाहेक सबै देशमा स्टक एक्सचेन्ज छँदैछ, चलिरहेछ। कुनै देशमा दुईवटा तिनवटा छ, कुनै देशमा दुईवटा छ, कुनै देशमा एउटा छ। त्यसै गरी अब ट्रेडिङ भोल्युमको आधारमा हेर्ने हो भने इन्डिया टप 10 भित्रै पर्छ संसारको। त्यस कारणले इन्डियासँगको कम्पेरिजन साउथ एसियामा अरू देशको हुँदैन। पाकिस्तान र बङ्गलादेश हामीभन्दा केही माथि छ ट्रेडिङ भोल्युममा, अरू बाँकीभन्दा हामी माथि छ।
पुँजी सङ्कलनका कुराहरू गर्छौँ, पुँजी निर्माणका कुराहरू, अब त्यसमा थुप्रै त्यो मेथडहरू छ, जस्तै हामीले क्राउड फन्डिङका कुराहरू गर्छौँ, एन्जल इन्भेस्टरका कुराहरू, ब्याङ्क लोनका कुराहरू गर्छौँ होइन। तर हामीले यसरी मासमा गएर यो पुँजी बजारबाटै पुँजी सङ्कलन गर्ने जुन अभ्यास छ, जुन प्रक्रिया, त्यो प्रणाली छ नि, यो कतिको सहज गाह्रो प्रक्रिया पुँजी सङ्कलनका लागि?
जुन क्वेसन सोध्नुभयो यो वास्तवमा पुँजी बजारमा लाग्ने सबै मान्छेले बुझ्नुपर्ने कुरा हो। यो पोलिसी मेकरले पनि बुझ्नुपर्ने, इम्प्लिमेन्टरले पनि बुझ्नुपर्ने, कम्पनी खोल्ने मान्छेले पनि बुझ्नुपर्ने कुरा हो। नेपालमा पुँजीको लागि पहुँच सबभन्दा सजिलो पहुँच चाहिँ ब्याङ्किङ सेक्टरै मानिन्छ। ब्याङ्किङ सेक्टरमा गयो, आफ्नो केही कोलाटरल राख्यो, प्रोजेक्ट देखायो, त्यो प्रोजेक्टको आधारमा ब्याङ्कले लोन दिन्छ। हामी त्यसलाई के भन्छौँ? कमर्सियल ब्याङ्क भन्छौँ। कमर्सियल भन्ने शब्दले के बुझाउँछ भने यो चाहिँ डे टु डे रनिङ गर्नको लागि दिने लोन दिने संस्था हो त्यो। त्यसले 15 वर्ष 20 वर्ष लोन दिने होइन नर्मल्ली, थ्योरिटिकल्ली होइन।
हो।
त्यसको सट्टा लङ टर्ममा पैसा चाहियो भने क्यापिटल मार्केटै हो, क्यापिटल मार्केट हो। लङ टर्मको लागि क्यापिटल क्रिएसन गर्ने हुनाले यसलाई क्यापिटल मार्केट भनेको। यसकोमा डिफ्रेन्ट इक्विपमेन्ट हुन्छ, सेयर मात्रै यसको इक्विपमेन्ट हो भन्ने होइन। यसमा चाहिँ डिफ्रेन्ट टाइपको बोन्ड डिभेन्चरहरू इस्यु गर्न सकिन्छ, डिफ्रेन्ट भएको टाइम स्प्यान भएको इक्विपमेन्टहरू इस्यु गर्न सकिन्छ, क्यापिटल रेज गर्ने डिफ्रेन्ट भेहिकल छ। तर सब्सक्राइब हुन्छ कि हुँदैन, पब्लिकले रुचाउँछ कि रुचाउँदैन, जसले एप्लाई गर्छ त्यसले एप्लाई गर्छ कि गर्दैन, अनि सँगसँगै जोखिम हुन्छ। यहाँ हाम्रो समाजले अलिकति बुझ्न बाँकी रहेको चिज देखेको चाहिँ मैले जोखिम यो सधैँ बढ्नै पर्छ, रिटर्न दिनै पर्छ। ब्याङ्कमा लगेर पैसा राखेपछि, एफडीमा राखे पनि, सेभिङमा राखे पनि केही इन्ट्रेस्ट आउँछ, यसमा राखेर आउँछ भन्ने छैन, जान पनि सक्छ। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। तर यो किन चाहियो भन्दा यसले दीर्घकालीन रूपमा कुनै कम्पनीलाई, कुनै पोटेन्सियल भएको कम्पनीलाई एक्सपान्सनको लागि अथवा नयाँ प्रोडक्टको लागि चाहियो भने उसले के गर्न सक्छ भन्दाखेरि यहाँ आएर क्यापिटल रेज गर्ने, डिफ्रेन्ट भेहिकलबाट क्यापिटल रेज गर्ने, लङ टर्म क्यापिटल रेज गर्ने। अनि ब्याङ्किङ सेक्टर र यसमा अर्को के फरक छ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ जहिले पनि बिचमा ब्याङ्क हुन्छ, इन्टरमिडिएरी भयो, एउटाले लिएर पैसा राख्छ डिपोजिटमा, त्यही पैसा ब्याङ्कले अर्कोलाई लोन दिन्छ, अनि त्यो लोनको इन्ट्रेस्ट फिर्ता गर्छ ब्याङ्कलाई, ब्याङ्कले त्यही इन्ट्रेस्टबाट डिपोजिट होल्डरलाई पैसा दिन्छ। तर यसमा चाहिँ बिचमा एकचोटि इस्यु गर्ने बेलामा इन्टरमिडिएरी हुन्छ, त्यसपछि त्यो इन्टरमिडिएरी त्यसपछिको टाइममा चाहिँ त्यो जसको लगानीकर्ता हो त्यो लगानीकर्ता र जो इस्युवर हो त्यसको डाइरेक्ट कन्ट्याक्ट हुन्छ। त्यस कारणले बिचमा इन्टरमिडिएरी नहुने र लङ टर्म भएको कारणले गर्दाखेरि सुरुमा इस्युएन्स कस्ट भए तापनि लङ टर्ममा चाहिँ कस्ट अफ क्यापिटल चाहिँ धेरै कम हुन्छ भन्ने यसको प्रिन्सिपल हो। सँगै यसमा जोखिम व्यवस्थापनको लागि भनेर डिफ्रेन्ट इन्स्टिट्युसनहरू हुन्छ, ब्रोकर हुन्छ, रेगुलेटर हुन्छ, एक्सचेन्ज हुन्छ, ती सबैको कारणले गर्दाखेरि रिस्क डाइभर्सिफाइड हुन्छ, सेयरिङ हुन्छ, जसले गर्दा रिस्क पनि हामीले कम हुन गराउन सक्छौँ भन्ने प्रिन्सिपलको आधारमा चाहिँ क्यापिटल मार्केट चलेको हुन्छ। त्यही भएर लङ टर्म क्यापिटल रेज गर्न इन्स्टिट्युसनहरू क्यापिटल मार्केटमा आउँछ, सर्ट टर्म लोन चाहियो भने त्यो चाहिँ ब्याङ्किङ सेक्टरमा जाने।
जस्तो म पुँजी बजारबाटै पुँजी सङ्कलन गर्छु भने त्यसका प्रक्रियाहरू चाहिँ अरू पनि होलान्, तर आउने भनेको त नेपाल स्टक एक्स्चेन्ज नेप्सेमै हो होइन?
हजुर,
नेप्से भनेको के हो के होइन, यसलाई अलिकति।
होइन, यस्तो पुँजी बजारमा आउने पुँजी सङ्कलन गर्ने हो भने सुरुमा चाहिँ रेगुलेटरको स्वीकृति चाहिन्छ, किनभने पुँजी भनेको र मेटेरियल भयो यो बजारको लागि। त्यो र मेटेरियल भनेको कसको पैसा हो भन्दा पब्लिकको पैसा हो। पब्लिकको पैसा जहाँ चलाइन्छ त्यहाँ चाहिँ रेगुलेसन हेभी हुन्छ। पब्लिकको पैसालाई लगेर कसैले युज गरेर त्यसबाट मेरो इन्टरप्रेनरसिपमा म यो पैसा युज गर्छु, क्यापिटल युज गर्छु, त्यो पनि लङ टर्मलाई युज गर्छु, तिमीहरूलाई म रिटर्न पनि दिन्छु भनेर कमिट गरेको हुन्छ। त्यस कारणले त्यो पैसा चलाउनको लागि उसले सर्टेन टेस्ट पास गर्नुपर्छ, भनेको सर्टेन कन्डिसन पास गर्नुपर्छ। त्यो कन्डिसन सेट गर्ने काम भनेको रेगुलेटरको हो र उसलाई वाच डगको रूपमा हेर्ने काम पनि रेगुलेटरकै हो। त्यस कारणले रेगुलेटरले who is eligible for issuing this kind of securities भन्ने चाहिँ रेगुलेटरले सर्टेन पोलिसी बनाएको हुन्छ, त्यो पोलिसीको आधारमा सर्टिफाई गरिदिन्छ। त्यसपछि बल्ल उसले इस्युएन्सको लागि जान्छ। यहाँ नेप्से एउटा सेकेन्डरी मार्केटको अपरेटर भयो, तर त्योभन्दा अगाडि नै उसले सर्टेन इस्युजहरू, सर्टेन पोलिसी प्रोसिड्युरहरू पास गरिसकेका हुन्छ, पब्लिकलाई सेयर इस्यु गरिसकेका हुन्छ। इस्यु गर्नको लागि त्यहाँ इस्यु म्यानेजरहरू हुन्छ। त्यो इस्यु गर्नुभन्दा अगाडि उसले एउटा प्रोस्पेक्टस तयार गर्छ, प्रोस्पेक्टसमा उसका सबै इन्फर्मेसनहरू राखिसकेका हुन्छ। त्यही भएर यसलाई चाहिँ यो इन्फर्मेसनको मार्केट पनि भनिन्छ। पब्लिकलाई इन्फर्मेसन डेसिमिनेट सब कम्प्लिटली गरेको हुन्छ। त्यसको आधारमा उसले सेयर इस्यु गर्छ अथवा कुनै डिभेन्चर इस्यु गर्छ। त्यसपछि बल्ल पब्लिकले सब्सक्राइब गरिसकेपछि त्यो प्राइमरी मार्केट भयो। त्यो प्राइमरी मार्केट सकिसकेपछि त्यसको लिक्विडिटी पर्पोजको लागि एउटाले अर्कोलाई बेच्नु पर्यो, ओनरसिप बिचको ट्रान्ज्याक्सन हुनु पर्यो भने अनि बल्ल एक्सचेन्जमा आउने हो। त्यस कारणले एक्सचेन्जमा आउने चाहिँ सेकेन्डरी काम हो। बट के चाहिँ हो भन्दाखेरि यदि यहाँ सेकेन्डरी मार्केट नभइदिने हो भने चाहिँ त्यो प्राइमरी मार्केटमा कसैले पनि लगानी गर्दैन। त्यस कारणले क्यापिटल फर्मेसनको लागि सेकेन्डरी मार्केट र प्राइमरी मार्केट चाहिँ two parts of the same coin हो कि हुनैपर्छ।
यो प्रक्रिया चाहिँ कतिको सहज छ सर यसरी आउनका लागि?
मैले अघि नै भने नि, यो प्रक्रिया हामीले ब्याङ्किङ लोन लिएको जस्तो पक्कै सहज हुनु हुँदैन।
सहज हुनु हुँदैन। किन हुँदैन भने यहाँ बिचमा इन्टरमिडिएरी हुँदैन, त्यहाँ ब्याङ्कले ग्यारेन्टी गर्दै हुन्छ, यहाँ बिचमा इन्टरमिडिएरी हुँदैन। जसले पैसा लगानी गर्छ र जसले पैसा कन्ज्युम गर्छ त्यसको डाइरेक्ट रिलेसनसिप हुन्छ। त्यस कारणले त्यो डाइरेक्ट रिलेसनसिपमा आउनुभन्दा अगाडि उसले सर्टेन फिट एन्ड प्रोपर चाहिँ पास गरेकै हुनुपर्छ, कन्डिसन पास गरेकै हुनुपर्छ, उसले इन्फर्मेसन प्रोपरली डिस्क्लोज गरेकै हुनुपर्छ। आज ब्याङ्कमा लोन लिन जाने हजारौँ कम्पनी छ जसले चाहिँ जति इन्फर्मेसन डिस्क्लोज गरेको छ त्यो ब्याङ्कलाई मात्रै इन्फर्मेसन डिस्क्लोज गरेको छ। तर आज हामीसँग 272वटा कम्पनी लिस्टेड छ जसले चाहिँ पब्लिकली सबै इन्फर्मेसन डिस्क्लोज गरेको छ। त्यस कारणले त्यो इन्फर्मेसन डिस्क्लोज गर्ने रुल्स रेगुलेसनभित्र त्यो फिट गराएर मात्रै पब्लिकलाई सेयर इस्यु गर्ने हुनाले केही टाइम लाग्छ। तर त्यो टाइम लागे पनि लङ टर्म फन्ड रेज गर्ने भएको कारणले गर्दाखेरि त्यो टाइम चाहिँ ठुलो टाइम चाहिँ होइन।
जस्तो पारदर्शिताको कुरा गर्नुभयो, डिस्क्लोजरको कुराहरू, त्यो त आवश्यक भयो नै। पारदर्शिता म अपनाउँछु भन्दा भन्दै पनि प्रक्रिया चाहिँ अलिकति झन्झटिलो चाहिँ हो।
पहिला के भनिन्थ्यो भने टोकियो स्टक एक्सचेन्जमा लिस्टिङ गर्नु पऱ्यो भने ट्रकमा भन्यो भने 2 ट्रक डकुमेन्ट बुझाउनुपर्छ भन्थ्यो अरे, होइन? अब त्यसलाई झन्झट मान्ने कि नमान्ने? जो पनि कम्पनी न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टिङ हुन सक्दैन, उसको आफ्नै रुल्स रेगुलेसन। नेपालमा हामीलाई हाम्रो रेगुलेसनले के भन्छ भन्दाखेरि सेबोनमा दर्ता गरेर पब्लिकमा इस्यु गरिसकेपछि त्यो लिस्टिङ हुनैपर्छ, त्यसमा कुनै विकल्प छैन। तर त्यसको अर्थ के हो भने यसलाई झन्झटको रूपमा मान्नु हुँदैन कि पारदर्शिता गभर्नेन्स प्रोपर भएन भने भोलिका दिनमा त्यसले धेरै ठुलो समस्या सृजना गर्छ। त्यस कारणले गभर्नेन्सको लागि यो प्रोसेस त पास गर्नैपर्छ।
धितोपत्र बजार नेप्सेमा कस्तो कस्तो प्रोडक्टहरू छ सर त्यो?
अब हामीले ट्रेडिङ गर्ने इक्विपमेन्टहरूलाई प्रोडक्ट भनिन्छ।
हजुर।
हामीसँग भएको प्रोडक्ट म्यासिभली ट्रेड हुने सेयर नै हो। अनि डिभेन्चरहरू छ केही, पहिला पहिला खासै धेरै कारोबार हुँदैन थियो किनभने पेपरमा ट्रेडिङ हुन्थ्यो। अहिले 2-3 वर्ष भयो हामीले त्यसलाई पनि डिम्याट गरेर डिमेटराइज तरिकाले इलेक्ट्रोनिकली ट्रेड गर्छौँ। त्यस कारणले अहिले डिभेन्चरको पनि केही भोल्युम छ। हामीसँग अहिलेसम्म डेरिभेटिभ प्रोडक्टहरू छैन। प्रिफरेन्स सेयरहरू केही थियो पहिला, अहिले प्रिफरेन्स सेयर त्यो म्याचुरिटी भएर सकिएको छ। तर फेरि सेन्ट्रल ब्याङ्कले प्रिफरेन्स सेयर दिनेको लागि ब्याङ्कहरूलाई स्वीकृति दिएको छ। तर
अहिले चाहिँ निकाल्न नमिल्ने हो प्रिफरेन्स सेयर।
होइन, निकाल्न मिल्छ, तर यस्तो हो क्या, कस्तो हुन्छ भने पब्लिकले त्यसलाई रुचाउँछ कि रुचाउँदैन, त्यो चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट हो। तपाईँले प्रिफरेन्स, कुनै कम्पनीले प्रिफरेन्स सेयर इस्यु गरिदियो तर पब्लिकले सब्सक्राइब गरेन भने के हुन्छ? अलि अगाडिसम्म हाम्रोमा डिभेन्चर इस्यु गर्दाखेरि सब्सक्राइबै हुँदैन थियो, कम्पनीहरूलाई डिभेन्चर सब्सक्राइब गर्नलाई एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ लिक्विडिटी एकदम लो भएको कारणले गर्दा डिभेन्चरको इन्ट्रेस्ट रेट चाहिँ अलि माथि छ, जसले गर्दाखेरि इजिली सब्सक्राइब हुन्छ। तर प्रिफरेन्स सेयरमा जाने बित्तिकै कस्तो भयो भन्दाखेरि यो हाइब्रिड टाइपको भयो, त्यसमा रिटर्न फिक्स हुन्छ। रिटर्न फिक्स हुने बित्तिकै प्राइस चाहिँ त्यति धेरै अप एन्ड डाउन गर्दैन। जहाँ स्पेकुलेटिभ टाइपको इन्स्ट्रुमेन्ट हुन्छ भने पब्लिकले रुचाउँछ त्यसलाई, त्यो ब्युटी हो बजारको। त्यस कारणले पब्लिकले स्पेकुलेटिभ इन्स्ट्रुमेन्ट रुचाउने भएको कारणले गर्दाखेरि डिभेन्चर र प्रिफरेन्स सेयर हाम्रो बजारमा त्यति चल्न सकेन। यस्तो खालको इन्स्ट्रुमेन्ट चल्नको लागि हामीसँग धेरै ठुल्ठुला इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिन्छ, जुन हाम्रोमा छैन। पब्लिक इन्भेस्टरले जहिले पनि स्पेकुलेटिभ इन्स्ट्रुमेन्ट रुचाउँछ, त्यस कारणले इक्विटी बजार चाहिँ हाम्रो धेरै चल्यो।
डिभेन्चरको ट्रेडेबिलिटी कतिको छ यसको बजारमा?
मैले अघि नै भने यो डिभेन्चर ट्रेड गर्नलाई हामीसँग इन्स्टिट्युसनल इन्भेस्टरको यथेष्ट सङ्ख्या चाहिन्छ। हामीले पोर्टफोलियो म्यानेजमेन्ट भनेर जुन पढ्छौँ फाइनेन्समा, पोर्टफोलियो म्यानेजमेन्टको एउटा ठुलो पार्ट के हो भन्दाखेरि you have to manage your fund in different assets and one of the asset is debenture. तर यो कुरा पब्लिकले, नेचुरल पर्सनले चाहिँ त्यो बुझ्दैन, बुझ्दैन होइन, उसले गर्दैन। किन गर्दैन भने उसको लगानी गर्ने एमाउन्ट थोरै हुन्छ, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख लगानी गरेर डिभेन्चरमा लगानी गरेर 10%, 7%, 8% उसले ब्याज खाएर बस्दैन। उसले 5 लाख लगानी गरिसकेपछि मेरो 7 लाख कहिले हुन्छ, कति महिनामा हुन्छ भनेर हेर्छ। त्यस कारणले पब्लिकलाई अरू देशमा पनि पब्लिकले त्यसरी जाँदैन। हाई नेटवर्थ भएको पब्लिकले मात्रै डिभेन्चर प्रिफरेन्स सेयरहरूमा जाने हो। लो नेटवर्थ भएका पब्लिकहरू हाम्रो जस्तो देशको लगानीकर्ताहरूले जाने सेयर बजारै हो। तर त्यो सेयर बजारलाई स्टेबलाइज गर्नको लागि हामीसँग सँगसँगै हाई नेटवर्थ इन्भेस्टर र इन्स्टिट्युसनल इन्भेस्टर चाहिन्छ, जसले आफ्नो पोर्टफोलियो म्यानेज गर्नको लागि फन्डलाई डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा पार्क गर्छ। अनि त्यो ठाउँमा चाहिँ बल्ल बोन्ड मार्केट पनि, डिभेन्चर मार्केट पनि चल्छ। हाम्रोमा चाहिँ डिभेन्चर मार्केट नचल्नुमा मेजर प्रब्लम भनेको मैले देखेको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरको साइज र सङ्ख्या कम हुनु नै हो।
जस्तो आम मान्छेमा अलिकति यो त्यो कन्फ्युजन जस्तो हुन्छ। सेबोन भन्छौँ हामी, जसलाई हामी धितोपत्र बोर्ड भन्छौँ, र नेपाल स्टक एक्स्चेन्ज नेप्से, यो दुईटा बिचमा चाहिँ यसको क्षेत्राधिकार कसरी छुट्टिएको छ सर?
पब्लिकले एउटा पटक्कै नबुझेको चाहिँ हामीलाई कस्तो खालको रिक्वेस्टहरू आउँछ भने इन्ट्रेस्ट रेट यति कायम गरिदिनु पर्यो भनेर पनि आउँछ नेप्सेलाई, होइन? इन्ट्रेस्ट रेट कायम त राष्ट्र ब्याङ्कले पनि गर्दैन, राष्ट्र ब्याङ्कले पनि इन्डाइरेक्ट टुलहरू युज गर्छ, डाइरेक्ट टुलले त इन्ट्रेस्ट रेट त कायम गर्दैन।
अब नलेज कति होला इन्भेस्टरसँग अथवा सम्बन्धित त्यो व्यक्तिहरूसँग, हाम्रो फाइनेन्सियल नलेजको सिचुएसन कस्तो होला भनेर बुझ्नुपर्छ हामीले। यो जोखिमसहितको बजार हो, यहाँ जोखिम हुन्छ भन्ने बुझेर बल्ल लगानी गर्नुपर्ने ठाउँमा इन्ट्रेस्ट रेट यति कायम गरिदिनु पर्यो भन्ने खालको लगानीकर्ताहरू हामीसँग छ। यो हाम्रो कमजोरी हो, लगानीकर्ताको कमजोरी होइन, हामीले बुझाउन नसक्यो। हामी सेबोन, नेप्से, राष्ट्र ब्याङ्क सबैले बुझाउन नसक्यो हो। अब सेबोन र नेप्सेको बिचको क्षेत्राधिकारमा त हामीलाई कति धेरै क्वेरी आउँछ। फलानु के अरे इस्यु म्यानेजरलाई कारवाही गरिदिनु पर्यो, फलानु ब्रोकरलाई कारवाही गरिदिनु पर्यो, यसले यस्तो खालको गर्यो, कम्पनीले चाहिँ यस्तो बदमासी गर्यो भन्ने खालका इन्फर्मेसनहरू हामीलाई उजुरीहरू आउँछन्, जुन क्षेत्राधिकार धेरैजसो क्षेत्राधिकार सेबोनको हुन्छ। यहाँ के बुझ्नु पर्यो भन्दाखेरि पोलिसी मेकर सेबोन हो, होल मार्केटको रेगुलेटर सेबोन हो। सेबोनले पोलिसी पनि बनाउँछ, सर्टेन लेभलको पोलिसी पनि बनाउँछ र मार्केटलाई वाच पनि, होल मार्केटलाई वाच गर्छ। हाम्रो स्कोप भनेको सेकेन्डरी मार्केटको प्लेटफर्म दिने हो, हामीले प्लेटफर्म मात्रै दिन सक्छौँ। सेकेन्डरी मार्केटको ट्रेडिङको लागि प्लेटफर्म दिने हो र त्यो प्लेटफर्मको लागि कनेक्टेड, हामीसँग कनेक्टेड ब्रोकरलाई हामी फ्रन्ट लाइन रेगुलेटरको रूपमा वाच गर्न सक्छौँ भने हामीसँग कनेक्टेड लिस्टेड कम्पनीहरूलाई इन्फर्मेसन डेसिमिनेसनको कुराहरूमा हामीले डिस्कसन गर्न सक्छौँ। त्योभन्दा बाहेक हाम्रो क्षेत्राधिकार हुँदैन। त्योभन्दा माथिको क्षेत्राधिकार चाहिँ सेबोनको हुन्छ र एक्टले, सेक्युरिटिज एक्टले सेबोनलाई त्यो पावर दिएको छ। त्यस कारणले पोलिसी लेभलमा काम गर्ने चाहिँ सेबोनको अधिकार हो। सेकेन्डरी मार्केटमा लगानीकर्ताहरूको बिचमा भन्ने कारोबारलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ नेप्सेको।
जस्तो फन्डहरूले पनि सेक्युरिटीहरू चाहिँ निकालिराखेका हुन्छ होइन, जस्तो अहिले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP सिप भन्छौँ हामी होइन, त्यो चाहिँ बजारमा खरिद बिक्री गर्न मिल्छ मिल्दैन?
अब यस्तो म्युचुअल फन्ड चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीको एउटा प्रडक्ट हो। एसेट म्यानेजमेन्ट कम्पनी हाम्रो रेगुलेसनले के भन्छ भन्दा कुनै ब्याङ्क अथवा इन्सुरेन्स कम्पनीले सिड मनी राखेर एउटा एसेट म्यानेजमेन्ट कम्पनीलाई साथ लिएर त्यसबाट म्युचुअल फन्डको स्किमहरू जारी गर्न पाउँछ। एउटा एसेट म्यानेजमेन्ट कम्पनीले मल्टिपल स्किम जारी गरेको हुन्छ, त्यसलाई फन्ड भन्छौँ हामी। त्यसको फन्डको युनिटहरू चाहिँ पब्लिकलाई इस्यु गरिन्छ। अब इन्डियामा, युएसमा अथवा अरू देशहरूमा चाहिँ के हुन्छ भने म्युचुअल फन्ड भनेको स्मल इन्भेस्टरको लागि हो। सानसाना मान्छेहरू पैसा जम्मा गरेर आफूसँग क्यापासिटी, टेक्निकल नलेज पनि कम हुन्छ, इन्फर्मेसन एक्सेस पनि कम हुन्छ र टाइम पनि कम हुन्छ। तिनीहरूलाई चाहिँ mutual fund is one of the way, किनभने म्युचुअल फन्डले पब्लिकको पैसा कलेक्सन गरेर त्यही सेयर बजारमा लगानी गर्ने हो। मसँग टाइम पनि छ, पैसा पनि छ, इन्फर्मेसन पनि छ भने मैले म्युचुअल फन्डमा गइरहनु पर्ने किन कमिसन तिर्ने म्युचुअल फन्डलाई भन्ने हो। त्यस कारण म्युचुअल फन्डले युनिटहरू जारी गर्छ, अल्टिमेटली त्यो आएर लगानी हुन्छ क्यापिटल मार्केटमै। त्यसबाट आएको रिटर्न म्युचुअल फन्डले अलिकति राख्छ, त्यो रेगुलेसनले थोरै लेस देन 1%को कमिसन दिएको छ उसलाई, त्यसमा राख्छ र बाँकी रहेको पैसा फेरि लगानीकर्तालाई दिने हो। अनि फेरि इन्ट्रेस्टिङ चाहिँ के छ भने अब हाम्रो बजारले त्यसलाई रुचायो कि रुचाएन भनेर नि हेर्नुपर्छ। तपाईँले एउटा सिम्पल क्यालकुलेसन गरेर हेर्नुहोस्, म्युचुअल फन्डको नेटवर्कलाई न्याब भनिन्छ। नेप्सेमा लिस्टेड जति पनि म्युचुअल फन्ड छ प्रायः सबैको न्याबभन्दा मार्केट प्राइस कम छ, net asset value त्योभन्दा मार्केट प्राइस कम छ भनेपछि म्युचुअल फन्ड पनि पब्लिकले रुचाएको छैन भन्ने देखियो, अन्डर भ्यालु भइरहेछ।
Net asset value,
अनि तपाईँले एसआइपीको कुरा गर्नुभयो, म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, एउटा ओपन इन्डेड फन्ड हुन्छ, एउटा क्लोज इन्डेड फन्ड हुन्छ।
हजुर
क्लोज इन्डेड फन्ड चाहिँ नेप्सेमा कारोबार हुन्छ लिस्टेड भएर, ओपन इन्डेड फन्ड चाहिँ त्यो एसेट म्यानेजमेन्ट कम्पनीले आफै बाई सेल गरेर आउँछ न्यापको आधारमा बाई सेल गरेर आउँछ। अचेलभरि चाहिँ मैले ओपन इन्डेड फन्डप्रति बढी पपुल्यारिटी भएको देखिरहेको छु, किनभने इमिडिएट रिजल्ट देखिन्छ त्यहाँ चाहिँ।
हजुर,
त्यसै गरी एसआइपी चाहिँ त्यो एसेट म्यानेजमेन्ट कम्पनीले एउटा सर्टेन प्रोडक्ट बनाएर त्यो प्रोडक्ट चाहिँ कर्पोरेट कम्पनीहरूमा त्यसको इम्प्लोइहरूमा सेल गरेको हुन्छ। त्यो एसआइपी भनेको फर्मेसन अफ अ पोर्टफोलियो नै हो कि त्यो पोर्टफोलियोभित्रको एसेट्स त सेकेन्डरी मार्केटमा ट्रेडिङ भइहाल्छ।
ओपन इन्डेड हो यो।
एसआइपी भनेको ओपन इन्डेड भन्ने यस्तो हुन्छ, एसआइपीमा चाहिँ लगानीकर्ताले लगानी कन्टिन्युसली लगानी गरिरहेको हुन्छ अनि त्यसको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीले गरिदिन्छ।
हजुर, योसँग सम्बन्धित जो प्लेयरहरू जति छन् त्यो सबैको बारेमा जानकारी गराउँ भनेर स्टक डिलरहरू भन्ने छ नि, नेपालमा कति दुईवटा हो स्टक डिलर, यसको कामहरू के के हुन्छ?
स्टक डिलर दुइटा हो। अब प्रिन्सिपल्ली जाने हो भने स्टक डिलरको काम धेरै हुन्छ। उसले चाहिँ आफ्नो क्लाइन्ट पनि बनाउन सकेको हुन्छ, उसले क्लाइन्टसँग डिल गर्न पनि सक्छ। It's a dealer होइन, हामीले जस्तो म्यानुफ्याक्चरर, म्यानुफ्याक्चरिङबाट डिलर, होलसेलर, रिटेलर हुँदै जान्छ नि, त्यसै गरी सेयर बजारमा पनि यो चाहिँ एक्सचेन्जभन्दा मुनि गएपछि डिलर, डिलरभन्दा मुनि गएपछि ब्रोकर, ब्रोकरभन्दा मुनि गएपछि हुन्छ। ब्रोकरले रिटेलरको काम गर्ने हो, डिलरले होलसेलरको काम गर्ने हो।
ओके,
तर हाम्रोमा चाहिँ डिलरलाई कसरी रेगुलेसन बनाइएको छ भने a kind of institutional investor which has direct access to NEPSE.
इन्स्टिट्युसनल इन्भेस्टरै हो, तर नेप्सेसँग डाइरेक्ट कनेक्सन भएको, उसले बिचमा ब्रोकर युज गर्नु नपर्ने मात्रै बनाइएको छ। तर त्यति मात्रै स्कोपले डिलरलाई चाहिँ काम गर्दैन, किनभने डिलरको काम भनेको वाइड स्कोप हुन्छ, उसले मार्केट स्टेबलाइज, अब दुईवटा डिलरले त त्यो पोसिबल छैन। हामीसँग कमसेकम 10वटा 15वटा डिलर भयो भने तिनीहरूको chunk of share buy sell गर्न सक्ने क्यापेसिटी भएको कारणले गर्दाखेरि तिनीहरूले मार्केट स्टेबलाइज पनि गर्छ, उनीहरूसँग फन्ड पनि ठुलो हुन्छ, अनि उनीहरूले आफैले सेल्फ बाई सेल गर्ने भएको कारणले गर्दाखेरि मार्केटको डिमान्ड सप्लाई अनुसार पनि चल्छ भन्ने हिसाबमा डिलर बजारमा आउनुपर्ने हो। तर दुईवटा मात्रै डिलर आएर डिलर मार्केटको जुन कन्सेप्ट छ त्यो चाहिँ फुलफिल हुँदैन।
भन्नाले त्यसको नेप्सेसँग डाइरेक्ट टच हुन्छ भन्नाले बिचमा ब्रोकरहरू युज गरिरहनु परेन।
डिलरले बिचमा ब्रोकर युज गरिरहनु जरुरी छैन।
ब्रोकरबाट चाहिँ हामीले कुन कुन सेक्युरिटी धितोपत्रहरू चाहिँ हामीले किनबेच गर्न सक्छौँ सर?
ब्रोकरबाट नेप्सेमा लिस्टेड सबै सेयरहरू, डिभेन्चरहरू ब्रोकरबाट कारोबार गर्न सकिन्छ।
जस्तो यो नेपालको पुँजी बजारको संरचनाको कुरा गर्दाखेरि नि यो सेवा क्षेत्रको एकदमै धेरै छ होइन, यसको के संरचनामा पनि समस्या हो?
अब तपाईँले जिडिपीमा हेर्नुभयो भने एग्रिकल्चर सेक्टरको झन्डै कन्ट्रिब्युसन 25-26% छ।
हजुर।
त्यसपछि अरू सेक्टरहरू छ। फाइनेन्सियल सेक्टरको कन्ट्रिब्युसन जिडिपीमा मलाई लाग्छ 6-7% भन्दा बढी छैन। हाम्रोमा चाहिँ क्यापिटल मार्केटमा फाइनेन्सियल सेक्टरको जिडिपीमा कन्ट्रिब्युसन 6-7% हुँदा हुँदै क्यापिटल मार्केटमा चाहिँ मोर देन 50% छ।
हो।
त्यही भएर तपाईँले सेवा क्षेत्र भन्नुभयो होला, पहिला त अझ 70-80% थियो, अहिले बिस्तारै हाइड्रो पावरको सङ्ख्या बढेको कारणले गर्दाखेरि हाइड्रो पावर सेक्टर पनि राम्रैसित आएको छ। म्यानुफ्याक्चरिङ हामीसँग धेरै कम छ, होटलहरू हामीसँग यत्रो धेरै छ तर क्यापिटल मार्केटमा आउन सकेका छैन। एग्रिकल्चर सेक्टरका पनि कति कम्पनीहरू देखिरहेको छ अहिले, त्यो अब एउटा कम्पनी त आएको छ एग्रिकल्चर नाम राखेर, उसले काम चाहिँ एग्रिकल्चर सम्बन्धित कतिको गरेको छ, जे होस् एउटा आएको छ। तर हामीसँग पोटेन्सियालिटी चाहिँ धेरै छ। एग्रिकल्चर पनि अब प्रोफेसनल एग्रिकल्चर हुँदै गएको छ, मोस्ट प्रोबेबली केही वर्षमा ती कम्पनीको फर्म भएर आउन सक्छ होइन। तर अहिले चाहिँ आजभन्दा 5-7 वर्ष अगाडिको कुराकानी गर्ने हो भने त कम्प्लिटली फाइनेन्सियल सेक्टरमा डिपनिक भएको थियो। अहिले चाहिँ बिस्तारो चेन्ज भएको छ, केही सिमेन्ट फ्याक्ट्रीहरू आइरहेछ, केही धेरै जसो हाइड्रो पावर कम्पनीहरू आइरहेछ, होटलहरूले पनि आउनु खोजिरहेछ, सेवा सेक्टरको केबल कारहरू पनि आउनु खोजिरहेछ। भन्नुको अर्थ बिस्तारो डाइभर्सिफिकेसन चाहिँ भएको छ मार्केटमा।
जस्तो पुँजी बजारका विषयमा लिएर कहिलेकाहीँ विवाद हुने गर्छ यो नीति निर्माताहरूमै पनि। अर्थमन्त्रीले पनि भन्नुहुन्छ पुँजी बजार भने चाहिँ नेपालको क्षेत्र हकमा अनुत्पादक भयो, पुँजी बजारले साँच्चीकै पुँजी निर्माण गर्न सकेन भन्छ। यसमा चाहिँ यहाँको टेक के हो सर?
अब एउटा क्वेसन सोध्नुपर्ने भयो त्यसो भए हाम्रो देशको लोड सेडिङ मुक्त भयो, कुलमान घिसिङज्यूले चाहिँ गर्नुभयो, डेफिनेटली उहाँले एकदम कुशल व्यवस्थापन गर्नुभयो भयो होइन, तर प्रोडक्सन नभइकन त भएन।
होइन,
सरकारले कति प्रोडक्सन गरिरहेछ, प्राइभेटले कति प्रोडक्सन गरिरहेछ, त्यो पनि कम्पेयर गरौँ। मलाई लाग्छ 2600-2700 मेगावाटभन्दा बढी प्राइभेटबाट भइरहेछ,
सरकारको त 650 मेगावाट मात्रै हो
650 मेगावाट मात्रै सरकारको छ त्यत्रो प्रोडक्सन। र अब अहिले पनि मलाई लाग्छ अबको 2-4 वर्षमा, 5-7 वर्षमा हामी अर्को 10,000 मेगावाट प्रोडक्सन गर्न गइरहेछौँ, त्यसमा पनि प्राइभेट सेक्टरकै लगानी छ। त्यो कहाँबाट भयो? त्यो कसको कारणले भयो?
निजी क्षेत्रको।
त्यो निजी क्षेत्र किन आयो बजारमा? त्यो क्यापिटल फर्मेसन त भयो नि, मान्छेले पैसा त प्राइमेरी मार्केटमा हालेको छ, किन हालिरहेछ भन्दा सेकेन्डरी मार्केटमा त्यो कम्पनीहरूको पर्फर्मेन्स देखेर। रोल मोडल त चिलिमे नै हो नि।
हो।
चिलिमेको जुन सक्सेस मोडल आयो, बुटोल पावर कम्पनीको जुन सक्सेस मोडल आयो, त्यसको आधारमा पब्लिकले पैसा हालिदियो। वाइ भन्दा because of the capital market. Capital त फर्मेसन भएको छ नि त, क्यापिटल फर्मेसन नभएको होइन। हामीले क्यापिटल फर्मेसन गर्नलाई जसरी हाइड्रो पावर सेक्टरमा गर्न सक्यौँ त्यसै गरी अरू सेक्टरमा पनि गर्न सक्यौँ भने त it can develop. आज 10 वर्ष 15 वर्ष अगाडि हेर्नुभयो भने जिडिपीमा हाइड्रो पावरको कति कन्ट्रिब्युसन थियो, आज हेर्नुभयो भने कति कन्ट्रिब्युसन छ देखिहालिन्छ। हामी त्यसै गरी 10-10 वर्षमा 10 वर्षको बिचमा 5वटा सेक्टरमा चाहिँ क्यापिटल फर्मेसन गर्न सक्यौँ भने त हाम्रो जिडिपीलाई त डबल बनाउने रहेछ त, सकिने रहेछ। इकोनोमिक ग्रोथ गर्नलाई क्यापिटल फर्मेसन हुने रहेछ। भनेपछि क्यापिटल मार्केटले क्यापिटल क्रिएसनै गरेको छैन भन्दिनँ, अनुत्पादक पनि होइन त, उत्पादकै रहेछ यो पनि। हाइड्रो पावरमा त उत्पादक भएछ। हामीले पोलिसी त्यसरी गाइड गर्न सक्नु पर्यो जसले गर्दाखेरि फेसिलिटेट दिनु पर्यो। राज्यले अनुत्पादक भन्ने होइन, यो अनुत्पादक क्षेत्र भन्ने होइन कि राज्यले चाहिँ त्यसलाई उत्पादक बनाउनलाई मैले के फेसिलिटी दिन सक्छु, मैले कहाँनिर ट्याक्स छोडिदिउँ, हाइड्रो पावर सेक्टरमा ट्याक्स छोडिदिएको कारणले आएको होला नि त, अरू सेक्टरमा पनि हामी ट्याक्स छोडौँ न। ठुलो एयरपोर्ट बनाउनु सट्टा बुटोलबाट पोखरा जोड्ने चाहिँ ठुलो हाइवे बनाइदिउँ न, प्राइभेट सेक्टरलाई लगानी गरेर भनौँ न, त्यहाँबाट टोल उठाएर पैसा फिर्ता गरेर भनौँ न लगानीकर्ताको, होइन? हाम्रो टुरिज्मले वर्षको 1 खरब रुपियाँ त जेनेरेट गर्छ होला पोखराले, त्यहाँबाट पोलिसीतिर लागौँ। क्यापिटल मार्केटले फन्डिङ त गरिहाल्छ, पैसा त रहेछ हामीसँग। फन्डिङ गर्नलाई राज्यले पोलिसी बनाइदिने हो भने यो बहुत प्रोडक्टिभ हुन्छ, एकदमै राम्रो प्रोडक्टिभ हुन्छ, यसले एकदमै छिटो रिटर्न दिन्छ। होइन, यसबाट ट्याक्स मात्रै उठाउने हो, सिजिटी कति उठ्यो भनेर मात्रै क्यालकुलेसन गर्ने, अनि पोलिसी मेकरको दिमागमा चाहिँ स्पेसल्ली गभर्मेन्टको लाई भन्न खोजेको मैले, उनीहरूको दिमागमा चाहिँ कस्तो हुन्छ भने ब्युरोक्रेसी, टप लेभल ब्युरोक्रेसी र पोलिटिसियनको दिमागमा चाहिँ यसबाट कति सिजिटी उठ्छ, कति ट्याक्स उठ्छ, अनि यो स्पेकुलेटरहरूको बजार हो, यहाँ चाहिँ जसरी ट्याक्स लगाइदियो भने उठ्छ भन्ने बुझेर त्यसरी चाहिँ हुँदैन। यो एउटा पुल अफ क्यापिटल हो, त्यो पुल चाहिँ कतातिर डोराउने भन्ने चाहिँ पोलिसीले डोराइदिने हो। त्यो पुललाई डोराइदिने काम राज्यले गरिदिने हो भने यसले यो धेरै प्रोडक्टिभ भर्ने सिक्छ। जसरी हाइड्रो पावर प्रोडक्टिभ भएको थियो, त्यसै गरी अरू सेक्टर पनि हामी प्रोडक्टिभ बनाउन सक्छौँ।
अर्थतन्त्रको कुरा गर्दाखेरि नि हामीले सरकारको मेन स्रोत भनेको त व्यापार छ होइन? व्यापारमा सबैभन्दा बढी हिस्सा त अब त्यो व्यावसायिक घरानाहरूको छ। तिनीहरू चाहिँ यो पुँजी बजारमा आउन अलिकति हिचकिचाएको जस्तो हो।
अघि पनि हामीले अलिकति डिस्कसन गऱ्यौँ नि, पुँजी बजारमा आउनलाई केही समय लाग्छ, केही अब्स्ट्याकल पार गर्नुपर्छ, गभर्नेन्समा हामी एकदम ट्रान्सप्यारेन्ट हुनुपर्छ।
होइन, उनीहरू त धेरै पुरानो छ, समय त धेरै पार गरिसक्यो।
होइन, त्यही भन्दैछु मैले, गभर्नेन्समा आउनैपर्छ।
हजुर।
अहिलेसम्म त्यो कम्पनीले कति प्रफिट कमायो भन्ने कुरा कसैलाई थाहा छैन। जुन दिन बजारमा आयो त्यो कम्पनीको हिस्ट्री सबै पब्लिकले थाहा पाउँछ।
हजुर।
त्यसको ओनरले कति स्यालेरी खान्छ, सिइओले कति स्यालेरी खान्छ भन्ने कुरा अहिलेसम्म त्यो प्राइभेट कम्पनीहरूको, ठुल्ठुला कम्पनीहरूको कसैलाई थाहा छैन, नाम नलिउँ होइन। तर आजको दिनमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सिइओले कति तलब खान्छ, नबिल ब्याङ्ककोले कति खान्छ, त्यसपछि अहिले आएका सिमेन्ट फ्याक्ट्रीहरूका सिइओले कति तलब खान्छ, सबैलाई थाहा छ। भनेपछि ट्रान्सपेरेन्सी त छ नि। ब्यालेन्स सिटका सबै फिगर। अब पहिला पहिला त आरोप के पनि लाग्थ्यो भने ती कम्पनीहरूले ब्यालेन्स सिट पनि दुई थरी तिन थरी बनाउँथे। जब पब्लिकमा सेयर जारी गरिन्छ त्यसपछि त दुई थरी तिन थरी ब्यालेन्स सिट पनि आएन, सरकारलाई ट्याक्स पनि एउटै ब्यालेन्स सिटबाट आयो। प्रोफेसनलिजम चाहिँ बढ्छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि ती सेक्टर, ती घरानाहरू जसलाई चाहिँ यो ट्रान्सपेरेन्सीमा प्रब्लम छ भनेर सोचिरहेछन्, what after my generation भन्ने कुरा चाहिँ उनीहरूले सोच्नुपर्छ। Generation to generation, generation to generation company चल्नु छ भने चाहिँ गभर्नेन्स हुनैपर्छ। क्लोजली हेल्ड गरेर मैले लङ टर्म चलाउन सक्दिनँ। हो, मसँग क्यापेसिटी छ, म 10 वर्ष, 20 वर्ष, 30 वर्ष चलाउँछु। त्यसपछि मेरो फ्यामिलीमा क्यापेसिटी नभएको एकजना जन्मियो भने अथवा उसँग मेरो फ्यामिलीको कुनै मान्छेको अर्कै सेक्टरमा क्यापेसिटी रह्यो, उसलाई बिजनेसतिर मन इन्ट्रेस्ट लागेन भने त मेरो बिजनेस डुब्यो नि त, होइन, कम्प्लिटली डुब्यो। तर यदि हामी पब्लिकमा जाने हो भने त त्यो त क्यारी फरवर्ड भएर जान्छ, पब्लिकले चलाइहाल्छ। त्यस कारणले यदि लङ टर्म बिजनेस चलाउनु छ र प्रोफेसनल बन्नु छ भने यो क्लोजली हेल्ड कम्पनीहरू चाहिँ मार्केटमा आउनै पर्छ र मलाई लाग्छ बिस्तारै यो कुराहरू आउँदैछ।
नआउँदाखेरि पनि यो आएन समस्या भयो भन्यो, अस्ति आउँदाखेरि पनि फेरि हामी त्यसलाई समस्या देखाइरहेको छौँ, जस्तो कम्पनी पनि आयो नक्कली फाइनेन्सियल स्टेटमेन्टहरू बनायो भन्छौँ। प्रक्रियाहरूमा केही त्रुटि भएको हो त्यो कम्पनीहरू आउँदाखेरि?
अब यो आइपिओ एप्रुभल चाहिँ डिस्क्लोजर बेस र बेस दुई थरी हुन्छ होइन। डिस्क्लोजर बेस्डतिर हामी धेरै गएका छौँ। अलिकति के चाहिँ कन्ट्रोल गर्नुपर्छ भने अब सेबोनलाई गाली गरेर मात्रै पनि हुँदैन, त्यहाँ रेगुलेसन पनि हेर्नुपर्छ। रेगुलेसनले के लेखाएको छ होइन, त्यो अनुसार सेबोनले गर्ने हो। कतिपय कमी कमजोरी भयो होला नि, तर पोलिसीमा केही चेन्ज गर्नुपर्ने देखाएको छु मैले। हामी सधैँ राम्रा कम्पनीलाई पनि 100 रुपियाँमै सेयर जारी गर भन्ने अवस्थामा पनि हुनु हुँदैन। राम्रा कम्पनीले प्रिमियम पाउनै पर्छ, उसले रिस्क लिएर सफलता बनाइसकेपछि प्रिमियम पाउनै पर्छ। नराम्रा कम्पनीहरू बजारमा आएर पब्लिकलाई सेयर भिडाउने काम पनि गर्नु हुँदैन। यो दुइटै रोक्नको लागि चाहिँ पोलिसी पनि एकदम राम्रो हुनुपर्छ र पोलिसी मेकर पनि स्ट्रङ हुनुपर्छ। त्यो दुइटाको कमी अलि देखाएको छु मैले। पोलिसीलाई राम्रो बनाउने र पोलिसी मेकर अथवा रेगुलेटर पनि स्ट्रङ हुने हो भने यस्ता खालका समस्या हुँदैन।
एकचोटि तपाईँले पहिला अन्तर्वार्तामा बोलेको मैले सुनेको थिएँ, एउटा माइक्रो फाइनेन्सले हो जस्तो लाग्छ, त्यो 80 लाखको सेयर जारी गर्दाखेरि 1 करोड 20 लाख खर्च भयो जस्तो। यो आए जति पुँजी आउँछ त्योभन्दा बढी चाहिँ खर्च हुने अवस्था हो अहिले पनि।
यो जारी गर्नलाई 1 करोड 1.5 करोड खर्च हुनु ठुलो इस्यु होइन, तर उसको क्यापिटल चाहिँ हाम्रो रेगुलेसनले के गर्छ भन्दाखेरि 60 लाख रुपियाँ चाहिँ तिमीले आइपिओ जानै पर्छ भनेर रेगुलेसन बनाइदिएछ त्यो बेलामा। अहिले त त्योभन्दा ठुलो भइसक्यो क्यापिटल साइजहरू, आजभन्दा 10-12 वर्ष अगाडिको केस हो त्यो। भनेपछि 60 लाख रुपियाँ पनि आइपिओमा जानै पर्ने भनेको त्यसले नेट कलेक्सन कति गर्छ त, नेट क्यापिटल एड कति गर्छ त भन्ने कुरा चाहिँ हामीले हाम्रो पोलिसी बनाउने बेला हेरेनौँ। हामीले 3 करोडका कम्पनी पनि आइपिओमा स्वीकृति दियौँ, 2 करोडका पनि दियौँ, 1 करोडका पनि दियौँ। अनि त्यसले 30% पब्लिकमा जाँदा त 50-60 लाखभन्दा बढी त कलेक्सन गरेन, अनि खर्च आयो 1 करोडभन्दा माथि, फ्लोटेसन कस्ट त हाई भयो।
फ्लोटेसन कस्ट त एकदम बढी भयो।
त्यस कारणले कस्ता खालका कम्पनीलाई कुन सेक्टरसम्मको आइपिओ दिन जान दिने, जस्ता पनि कम्पनीलाई दिने कि नदिने, त्यो चाहिँ त्यही भनेको मैले पोलिसी लेभलले त्यसलाई डिटरमाइन गरिदिनु पर्यो। अनि त्यसको आइपिओ प्रोसेस र आइपिओ कस्ट घटाउन के गर्न सकिन्छ, डिस्क्लोजर चाहिँ कति धेरै गराउन सकिन्छ, ट्रान्सप्यारेन्ट कति धेरै गराउन सकिन्छ, त्यसमा हेर्नु पर्यो। अनि त्यो कम्पनीहरूको चाहिँ नेचर अनुसारको सेगमेन्टहरू बनाएर आइपिओमा जान दिने हो भने, प्लस सँगसँगै अब एकदम राम्रा कम्पनीको प्राइस चाहिँ उसले 100मा इस्यु गरिरहेको थियो, त्यसको कम्पनीको सेयर प्राइस पछि 4000 5000 पनि पुगेको थियो भनेपछि डिमान्ड त हाई रहेछ। उसले प्रिमियममा इस्यु गर्न पायो भने त त्यो प्रब्लम आउँदैन थियो नि त, उसलाई त टन्न पैसा कलेक्सन गर्न सक्थ्यो। आखिरमा त्यो पैसा सेयरधनीले सेयर भ्यालुको रूपमा पाए पनि कम्पनीमा प्रिमियमको रूपमा त्यो रिजर्भमा बसे पनि त्यो सेयरधनीकै पैसा हो। सेकेन्डरी मार्केटबाट 4000मा तिरेको पैसा पनि त्यो कम्पनीलाई दिन सके भए त कम्पनीले पुल अफ क्यापिटल बनाउन सक्थ्यो।
हो।
त्यस कारणले त्यो क्यापिटल फर्मेसनको लागि पनि हामीलाई यी पोलिसीहरू चाहिँ केही चेन्ज गर्नुपर्ने देखाएको छु मैले।
प्रिमियममा अहिले सेयर जारी गर्दा केही समस्याहरू छ, जस्तो बुक बिल्डिङको अवधारणा छ नि यो समस्याको लागि, यसको बारेमा बताइदिनु।
बुक बिल्डिङ एउटा राम्रो पोलिसी हो। बुक बिल्डिङ आयो भने हाम्रोमा भएका कतिपय अब अघि भने जस्तो क्लोजली हेल्ड कम्पनीहरू पनि पब्लिकमा आउन खोज्छन्। किन भन्दाखेरि उनीहरूले अहिलेसम्म रिस्क लिएर जुन सक्सेस गेन गरेका छन् त्यो सक्सेसलाई प्रिमियमसहित पायो भने उनीहरूले पब्लिकमा जाने हुन्। अब त्यो प्रिमियमको एउटा बेस्ट मेथड चाहिँ बुक बिल्डिङ हो। तर बुक बिल्डिङ हाम्रोमा सुरुमै केही कन्ट्रोभर्सियल भयो, एउटा सक्सेसफुल्ली अगाडि गएको थियो, अर्को चाहिँ बिचमा गएर रोकिया छ। हामीले यसको हिस्ट्री हेर्ने भने इन्डियामा पनि 5-7 वर्ष यस्तै भएको छ सुरुमा। त्यस कारणले अहिले हतोत्साही हुनुपर्ने अवस्था त छैन। पोलिसीमा केही चेन्ज गरेर त्यसका भ्यालुएसन गर्ने प्रोसेसलाई अलिकति फर्मल बनाएर अथवा त्यसलाई अझ बढी प्रिन्सिपल बेस बनाएर अनि हामीसँग जुन क्युआइआई भन्छ त्यहाँ डिमान्ड सप्लाई गर्ने इन्स्टिट्युसनहरू छ तिनीहरूको सङ्ख्या अलिक धेरै बढाइदिने हो भने अनि यो बुक बिल्डिङमा आउने कम्पनीको साइज चाहिँ त्यो आइपिओको साइज चाहिँ अलिक ठुलो बनाइदिने हो भने मलाई लाग्छ डिमान्ड सप्लाईले काम गर्छ, अनि कन्ट्रोभर्सियल नहोला।
बुक बिल्डिङकै कुरा गर्दा, प्रिमियमको कुरा गर्दाखेरि अस्ति एउटा कम्पनीको झन्डै झन्डै जारी हुन लागेको सेयर त्यो संसदको लेखा समितिले त्यसलाई रोकिदियो होइन।
हजुर,
हाम्रो के क्षेत्राधिकार पनि अलिकति स्पष्ट नभएको?
अर्थ समिति अन्तर्गत आउँछ जस्तो लाग्छ मलाई।
हजुर।
अर्थ समितिको निर्देशन सेबोनले पालना गर्नुपर्छ। अर्थ समितिमा डिस्कसन भयो होला, मलाई थाहा छैन त्यो समितिहरूको उसमा म एउटामा बाहेक अहिलेसम्म गएको छैन।
हजुर।
तर अर्थ समितिको पनि कन्सर्न त जेन्युन होला, पब्लिकको पैसा नठगियोस् भन्ने त उनीहरूले पनि सोचेकै होला। अनि सँगसँगै पब्लिकको पैसा भन्दा पनि प्रोपर फन्ड कलेक्सन भएर क्यापिटल फर्मेसन हुनु पर्यो, त्यसको युटिलाइज प्रोपरली हुनु पर्यो र त्यसबाट आउने रिटर्न पब्लिकले पाउनु पर्यो भन्ने कन्सर्नमा हामी यी सबै इन्स्टिट्युसनहरू स्टेक होल्डरहरू बसेर छलफल गर्ने हो भने यो प्रब्लमको सोल्युसन हुन्छ। एउटाले एक ठाउँमा इस्यु निकाल्ने, अर्कोले अर्को ठाउँमा इस्यु निकाल्ने, सोल्युसनतिर कोही पनि नलाग्ने हो भने चाहिँ यी प्रोसेसहरू स्टप हुन्छन्। हामी जानु त जानु नै छ, त्यो ठाउँमा डिपार्चर हुनु नै छ। हामीले सधैँ 100 रुपियाँमा सेयर बेचेर बसेर क्यापिटल मार्केट चल्नेवाला छैन। प्रिमियममा जाँदाखेरि त्यसको प्रोपर भ्यालुएसन मेथड के हो भन्ने कुरा चाहिँ आखिरमा पोलिसी मेकर त त्यही अर्थ समिति, संसद, त्यसपछि गभर्मेन्ट अनि सेबोन हो नि त। इम्प्लिमेन्टेसन गर्ने इस्यु म्यानेजर, नेप्से, ब्रोकरहरू होला। यी स्टेक होल्डरहरू बसेर छलफल गर्ने हो भने यो प्रब्लमको सोल्युसन निस्किन्छ। कुनै कम्पनीको आइपिओ चाहिँ रोकेर लामो समय राख्दाखेरि त्यसले बजारलाई, कम्पनीलाई म्यासेज चाहिँ दिँदैन। तर यति भन्दैमा मैले यो के चाहिँ भन्न खोजेँ होइन भने कम्पनीले जति पनि भ्यालुएसन गरेर एकदम हाई प्रिमियम बनाएर जस्तो पनि सेयर चाहिँ पब्लिकलाई भिडाउनुपर्छ भन्ने चाहिँ होइन, त्योबाट चाहिँ रोक्नैपर्छ।
त्यो भ्यालुएसन चाहिँ कम्पनी आफैले गर्ने हो कि कुनै इन्डिपेन्डेन्ट हुन्छ?
अहिले चाहिँ यस्तो छ, अहिले त्यो सर्टेन भ्यालुएसन कम्पनीले गर्छ, त्यसको लागि फेरि डिमान्ड सप्लाईको एउटा मेकानिजम पनि बनाइएको छ। त्यसले त्यो इफिसियन्ट छैन भने त्यसलाई चेन्ज गर्नु पऱ्यो, तर प्रोसेस रोक्नु त भएन।
हामी शेयर बजारको लागतको कुरा गर्छौँ नि, कारोबारको लागत, यसको अवस्था अलिकति महँगो हो हाम्रो शेयर बजारको लागत।
सेकेन्डरी मार्केट दुई थरी छ। प्राइमेरी मार्केटमा चाहिँ कस्ट र टाइम अलिकति बढी नै हो कि जस्तो लाग्छ। तर सेकेन्डरी मार्केट तपाईँले कम्पेयर गर्नुभयो भने इन्डियासँग चाहिँ फ्लोटिङ कमिसन रेट छ उनीहरूको होइन, ब्रोकरले जिरो कमिसन पनि काम गर्न सक्छ उनीहरूको। तर त्योभन्दा बाँकी रेस्ट अफ the मार्केटसँग कम्पेयर गर्ने हो भने हामी निकै तल आइसकेका छौँ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो टेक्नोलोजी ओरिएन्टेड बिजनेस हो, अनि टेक्नोलोजीको कस्ट हाम्रो जस्तो सस्ता, हाम्रो जस्तो देशमा एकदम हाई हुन्छ, किनभने यो सबै डलरमा पे गर्नुपर्ने हुन्छ। लाग्दैन सेकेन्डरी मार्केटको कमिसन चाहिँ अब अहिलेको नेपालको कमिसन हाई होइन, हामी श्रीलङ्का बङ्गलादेशभन्दा तलै छौँ, सस्तो नै छ
जस्तो ब्रोकरहरू भयो, अब नेप्से नै भयो होइन, त्यो हाम्रो मेन सोर्स अफ इन्कम भनेकै त्यो कमिसन भयो।
कमिसन।
कि हामीले केही डाइभर्सिफाई गर्न सक्छौँ कि लङ टर्ममा पनि यही हो हाम्रो सर सोर्स अफ इन्कम?
अलिकति के चाहिँ सोच्नुपर्ने अवस्था छ भन्दा ब्रोकरको पनि स्कोप अफ वर्कलाई चेन्ज गर्नुपर्ने छ। सबै कमिसन इन्कममा मात्रै होइन, उसका पनि अरू डिफ्रेन्ट एसआइपीका कामहरू पनि ब्रोकरलाई दिन सकिन्छ होइन।
हजुर।
सँगसँगै नेप्सेको पनि एक्सचेन्जले पनि कमिसन बेस इन्कम भन्दा पनि इन्फर्मेसन जो सेलिङ गर्छ बाहिरतिर चाहिँ इन्फर्मेसन बेच्ने एउटा मेजर सोर्स हुन्छ, त्यो पनि गर्न सकिन्छ।
अब इन्डियामा हेर्ने हो भने वेबसाइटबाट जुन डेटा आउँछ त्यो उनीहरूले त्यहाँ डिस्क्लेमर लेखिदिएको छ it's 15 minutes delay भनेर, युएसमा 10 मिनट्स डिले भनेर चाहिँ हाम्रो लाइभमा गइरहेछ। अब हामीले अलरेडी लाइभमा दिइसक्यो, त्यसलाई डिले गरेर डाटा बेच्ने भन्ने त सम्भवै भएन। हामी त्यो लाइभलाई चाहिँ हामी 10 महिना डिले गर्छौँ भन्न सक्दैनौँ, हामीले अलरेडी दिइसक्यौँ, त्यो कुरा फ्रीमा दिइसक्यौँ। त्यस कारणले रेभेन्यूको सोर्स चाहिँ डाइभर्सिफिकेसनमा जानुपर्ने अवस्था चाहिँ छ। सधैँ कमिसन बेस्ड इन्कमले मात्रै चाहिँ हुँदैन।
ब्रोकरको रोलहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ, भूमिकालाई?
ब्रोकरमा प्रोफेसनलिजम अलिक कम छ, तर बिस्तारै प्रोफेसनलिजम पहिलाको भन्दा धेरै चेन्ज भएको छ, धेरै चेन्ज भएको छ।
हजुर।
उनीहरू पनि इन्स्टिट्युसनल, यो एउटा प्रपर इन्स्टिट्युसनको रूपमा आइरहेछ। पहिला चाहिँ व्यक्ति रूपमा थिए, इन्स्टिट्युसनको रूपमा छ। अझ मैले चाहिँ उनीहरूसँगको ओरिएन्टेसन प्रोग्रामहरूमा डिस्कसनमा जहिले पनि उनीहरूलाई भन्ने गरेको गभर्नेन्सको एउटा मेजर युनिट तिमीहरू पनि हो, ब्रोकर कम्पनी पनि हो। त्यस कारणले you should separate the ownership and management. अहिले चाहिँ ओनरसिप र म्यानेजमेन्ट एउटै छ, त्यो चाहिँ सेपरेट हुनुपर्छ। अब जसले लगानी गरेको छ तिनीहरू बोर्डमा बसेर पोलिसी बनाउने हो, सिइओ नियुक्ति गरेर सिइओलाई टार्गेट दिने हो ब्रोकरले। त्यसो भयो भने बिस्तारै प्रोफेसनल हुँदै जान्छ। ओनरले नै ब्रोकर कम्पनी चलायो भने फेरि त्यो पहिलाकै जसरी चल्छ। त्यस कारणले ब्रोकरको वे अफ डुइङ बिजनेसमा चाहिँ केही चेन्ज, गभर्नेन्समा चाहिँ केही चेन्ज गर्नुपर्छ।
त्यो पनि ब्रोकर हुने व्यवस्था थियो
लाग्दैन त्यस्तो थियो, कुनै कम्पनीमै एसोसिएट भएर ब्रोकर भन्थ्यो।
हजुर। यो प्रधानमन्त्री कार्यालयले सन् 2020मा नेसनल रिस्क एसेसमेन्ट, राष्ट्रिय जोखिम मूल्याङ्कन भनेको थियो, जुन अस्ति हामी एफएटिएफको ग्रे लिस्टमा पनि पऱ्यौँ होइन। त्यसले चाहिँ के गर्यो भने सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय निवारण सम्बन्धी कुन क्षेत्रमा कस्तो कस्तो जोखिम छ भनेर उसले अध्ययन प्रतिवेदन गरेको थियो होइन। त्यो प्रतिवेदनमा चाहिँ नि यो सेयर बजारसँग, यो पुँजी बजारसँग सम्बन्धित चाहिँ उसले मेन मुख्य जोखिममा चाहिँ एउटा सर्कुलर ट्रेडिङ र फ्रन्ट रनिङ भनेर चाहिँ उसले पहिचान गरेको छ होइन। हजुर, सर्कुलर ट्रेडिङ, फ्रन्ट रनिङ भनेको चाहिँ कस्तो हो सर?
फ्रन्ट रनिङ भनेको चाहिँ अब कम्पनीले इन्फर्मेसन डिस्क्लोज गर्यो, त्यो डिस्क्लोज गरेको थाहा पाएपछि पहिला आफैले कारोबार गर्न थाल्यो ब्रोकरहरूले। Normally bucket trading, front running भन्छ होइन।
हजुर।
जस्तो लगानीकर्ताले ब्रोकरलाई अर्डर दियो, अनि अर्डर दिएपछि ब्रोकरले चाहिँ आफ्नो मान्छेको पहिला कारोबार गर्थ्यो, त्यस्तो खालकोलाई फ्रन्ट रनिङ भन्छ। सर्कुलर ट्रेडिङ भनेको चाहिँ एले बीलाई बेच्यो, बीले सीलाई बेच्यो, सीले फेरि एलाई बेच्यो, ओनरसिप ट्रान्सफर चाहिँ भएन तर ट्रेडिङ चाहिँ भयो। त्यो इन्टरनेसनल मार्केटमा एकदमै धेरै चलेको क्राइम हो। हाम्रोमा चाहिँ त्यस्तो खालको इन्भेस्टिगेसन, सर्कुलर ट्रेडिङ त अलिअलि हामीले इन्भेस्टिगेसन गरेका छौँ।
हजुर।
इन्भेस्टिगेसन गर्दाखेरि हाम्रोमा त्यति ठुलो प्रब्लम छैन सर्कुलर ट्रेडिङको। तर अब कस्तो हुन्छ भन्दाखेरि एउटा कुनै मान्छे छ, साथी साथी मिल्यौँ, तपाईँ र म मिल्यौँ, हाम्रो त हामी नातागोता कहीँबाट पनि जोडिँदैनौँ, तर हामी तिनजना मिलेर चाहिँ सेयर कारोबार गऱ्यौँ भने, एकले अर्कोलाई बेच्यौँ भने अब त्यो चाहिँ सर्कुलर ट्रेडिङ त हो, हाम्रो लले चाहिँ त्यसलाई समात्न सक्दैन, फेरि प्रब्लम चाहिँ त्यहाँ छ। त्यस कारणले यो फाइनेन्सियल क्राइमसँग सम्बन्धित कतिवटा, क्यापिटल मार्केट क्राइमसँग सम्बन्धित कतिवटा रेगुलेसन ल नै चेन्ज गर्नुपर्ने देखाएको छु मैले।
हजुर।
डेफिनेटली त्यो ग्रे लिस्टमा पर्नुको एउटा जोखिम सेक्टर चाहिँ क्यापिटल मार्केट हो, तर ग्रे लिस्टमा पर्नुको कारण मलाई क्यापिटल मार्केट जस्तो लाग्दैन, किनभने हामीले हाम्रोमा जुन मनीहरू आउँछ, प्रमोटर सेयर लगानी गर्ने बेलामा त हामी कम्प्लिटली सबै नै हेरिहाल्छौँ उसका सोर्स अफ इन्कमहरू।
जोखिम चाहिँ
पब्लिक सेयर लगानी गर्दाखेरिको केसहरू हो, पब्लिक सेयरको केसले गर्दाखेरि नै हामी ग्रे लिस्टमा परेको जस्तो त मलाई लाग्दैन। हाम्रो बजार अरू देशमा पनि यस्ता घटनाहरू धेरै हुन्छ। ब्ल्याक मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्ने एउटा मुख्य साधनको रूपमै मानिन्छ स्टक मार्केटलाई, तर लेभलमा अरू देशमा त्यो काम भएको छ, त्यो लेभलमा हाम्रो देशमा भएको छ जस्तो मलाई लाग्दैन।
फ्रन्ट रनिङमा चाहिँ समस्या हो सर। जस्तो हामी सुन्छौँ नि फलानु ब्रोकरले त यति उठाएर राखेको छ स्टक, त्यसको त डेफिनेटली बढिहाल्छ भन्ने हुन्छ नि।
अब तपाईँले ब्रोकरले उठाएको भनेर कसरी कारवाही गर्न सक्नुहुन्छ? ब्रोकरले आफ्नो नाममा आफ्नै कम्पनीबाट उठाउँदैन, अरूबाट पाउँछ। अब हामीले यसलाई पनि इन्टरनेसनल प्र्याक्टिस र प्रिन्सिपलै फलो गर्नुपर्छ। ब्रोकरलाई कारोबार गर्नै दिन्न भन्ने होइन, ब्रोकरले कारोबार गर्न पाउँछ। प्रोप्राइटरी ट्रेडिङ भन्छ बाहिरतिर, उसले आफ्नो सर्टेन त्यो प्रोप्राइटरी ट्रेडिङको भोल्युम पहिले डिस्क्लोज गर्छ, म यतिसम्मको कारोबार गर्छु भनेर त्यसको सर्टेन पर्सेन्ट क्यास जम्मा गरिदिन्छ एक्सचेन्जलाई र उसले किन्न पाउँछ, आफ्नो नाममा किन्न पाउँछ। डिस्क्लोजर बेसमा जाने हो, उसलाई रोक्ने होइन कि उसले के किन्यो के बेच्यो भन्ने कुरा चाहिँ पब्लिकली सबैले थाहा पाउनु पऱ्यो। त्यति भइदियो भने त त्यसलाई त ठुलो रूपमा लिनु पर्दैन। यो बकेट ट्रेडिङ पनि होइन, फ्रन्ट रनिङ पनि होइन। उसले के किन्यो भन्ने थाहा पाउने बित्तिकै उसले गर्यो गरेन भन्ने सजिलै थाहा पाउन सकिन्छ। अहिले होला कतिपल्ट अनुमान गर्न सकिएला, तर हामीले रेगुलेसनमा उसलाई चाहिँ किन्दै नकिन भनेर टाइट गर्नु सट्टा उसलाई तिमी डिस्क्लोजर गरेर किन भन्दै भने त फेसिलिटेट भयो नि। त्यस कारणले फेसिलिटेसनमा जाने र डिस्क्लोजर बेसमा जाने इभन तपाईँले के पनि थाहा पाउन सक्नुहुन्छ भने युएसमा, इन्डियामा कुनै कम्पनीको सिइओले आफ्नै कम्पनीको सेयर किन्दा पनि पाउँछ, बेच्न पनि पाउँछ। अझ त्यहाँ त इन्सेन्टिभको रूपमा सिइओलाई सेयरै दिन्छ। तर उसले किन्ने बेच्ने गर्नुभन्दा अगाडि के चाहिँ ग्यारेन्टी गर्छ भन्दाखेरि डिस्क्लोजर बेसमा जान्छ। उसले चाहिँ मैले यो किन्दैछु अनि 6 महिनाभित्र 1 वर्षभित्र बेच्न नपाउने अथवा बेच्यो भने त्यसको प्रफिट चाहिँ सर्टेन फन्डमा हाल्नुपर्ने खालका व्यवस्थाहरू हुन्छ त्यहाँ। भन्नुको अर्थ फ्रन्ट रनिङ भनेको सर्ट टर्म गेम हो। त्यो सर्ट टर्ममा चाहिँ नकमाओस्, लङ टर्ममा त उसले पार्क गर्न पायो नि आफ्नो पैसा भन्ने कन्सेप्ट हो। हाम्रोमा चाहिँ रेगुलेसनले सर्टेन पोजिसनमा बस्नेहरूले कारोबारै गर्न पाउँदैन भनेर लेखिदिएको छ। अनि ब्रोकरको केसमा आफ्नो ब्रोकरेज सर्भिस आफैलाई दिन पाइँदैन भनेर लेखेको छ। भन्नुको अर्थ अर्को ब्रोकर युज गरेर त कारोबार गर्न पाइयो। आजको जमानामा अनलाइन ट्रेडिङ आफ्नै अफिसमा बसेर पनि त कारोबार गर्न पाइयो। त्यस कारणले यी कुराहरू यो रेगुलेसनका केही कन्फ्युजन छ जसलाई हामीले क्लियरिफाई गरेर फेसिलिटेट गरिदिने हो भने गभर्नेन्स अझ राम्रो हुन्छ। डिस्क्लोजर बेसमा बाई सेल गर्न दिन मिल्छ जस्तो लाग्छ मलाई।
अझै पनि भन्छ नि मिलिजुली ब्रोकरहरूले चाहिँ उठायो एउटाले अर्कोको भन्छ होइन, प्रमाणित त गर्न सकिएन यस्तो कुराहरू।
उसले यस्तो हो, अब अहिले के छ भन्दाखेरि हामीले जुन फ्लोर सिटमा चाहिँ कुन ब्रोकरले बाई गर्यो, कुन ब्रोकरले सेल गर्यो भन्यो, त्यसको आधारमा चाहिँ त्यो एउटा टोटल ब्रोकर, एउटा ब्रोकरले टोटल कति उठायो, तर त्यो उठाउने ठाउँमा चाहिँ तपाईँले उठायो भने हुनसक्छ, मैले उठायो भने हुनसक्छ, अर्कोले उठायो भने हुनसक्छ, उसका त क्लाइन्टले कसले कसले उठायो, उसले त एट the end of 3 बजेपछि मात्रै थाहा पाउने कुरा हो। अब ब्रोकर आफै इन्भल्भ भएर उठाएको पनि हुनसक्छ, कोही खेलाडीसँग मिलेर उठाएको पनि हुनसक्छ, मिलेको पनि हुनसक्छ। ती सबै कुरा चाहिँ इन्भेस्टिगेसनका कुराहरू हुन्। त्यसको लागि प्रोपरली फलानु ब्रोकरले यति उठायो, यसरी म्यानिपुलेट गर्यो भनेर कसैले उजुरी हाल्यो भने त्यसपछि छानबिनका कुरा होलान्। तर अनुमानकै भरमा अथवा फ्लोर सिटमा देखिएकै भरमा ब्रोकरले उठायो भन्ने चाहिँ उसको क्लाइन्टले उठाएको पनि हुनसक्छ। त्यस कारणले ब्रोकरले म्यानिपुलेट, मेन इन्टेन्सन चाहिँ म्यानिपुलेट गर्यो कि गरेन भन्ने हो। लगानी गर्यो कि गरेन भन्दा पनि म्यानिपुलेट गर्यो कि गरेन भन्ने हो। म्यानिपुलेट गरेर रहेछ भने कारवाही योग्य भयो, म्यानिपुलेट गरेर रहन्छ भने उसले उठाउँदैमा त ठुलो कुरो भयो। उसले पैसा लिएर रिस्क लिएर सेयर कारोबार गर्छ भने त रेगुलेसन अनुसारको कारोबार गर्छ भने त्यो ठुलो कुरो भयो।
जस्तो इनसाइडर ट्रेडिङको जोखिम कस्तो छ सर अहिले?
सबैभन्दा ठुलो इस्यु त मैले देखेको यो इन्साइडर ट्रेडिङ भनेर पब्लिकले जे बुझिरहेको छ, any issue raised in market is insider trading. No, insider trading भनेको हाम्रो एक्टले यस्तो क्लियरली डिफाइन गरेको छ जहाँ चाहिँ को को हुनसक्छ भन्ने कुरा स्पष्टै दिएको छ। त्यो कम्पनीको बोर्डमा बसेको मान्छेहरू, सिइओ, एकाउन्टमा बसेको मान्छेहरू र त्योसँग कनेक्सन भएका मान्छेहरू भनेर स्पष्ट लेखेको छ। त्यस कारणले इन्साइडर ट्रेडिङ भनेको कुनै कम्पनीले इभेन्ट बेस हुन्छ। फेरि इन्साइडर ट्रेडिङ भनेको हरेक चिज इन्साइडर ट्रेडिङ हुँदैन। कारोबारमा प्राइस बढ्यो भने इन्साइडर ट्रेडिङ, घट्यो भने इन्साइडर ट्रेडिङ होइन। कुनै कम्पनीले कुनै इन्फर्मेसन फर्मेसन भयो तर पब्लिकमा डिस्क्लोज भइसकेको छैन, त्यो बिचमा कसैले थाहा पाएर कारोबार गर्यो भने मात्रै इन्साइडर ट्रेडिङ हुन्छ। र संसारमा इन्साइडर ट्रेडिङ यस्तो खालको क्राइम हो जुन इन्भेस्टिगेसन र प्रुभ गर्नलाई असाध्यै धेरै टाइम र इफोर्ट लाग्छ, त्यति सजिलो काम होइन। अघि भने जस्तो cornering, circular trading, bucket trading, धेरै प्रकारका क्राइमहरू छ, पम्प एन्ड डम्प, धेरै प्रकारका क्राइमहरू छ मार्केटमा। हाम्रो मार्केटले चाहिँ के बुझ्छ भन्दा जेसुकै भए पनि त्यो इन्साइडर ट्रेडिङ भनेर बुझ्छ।
इन्साइडर ट्रेडिङ हो,
That is not insider trading होइन। इन्साइडर ट्रेडिङ प्रुभ गर्न सजिलो छैन।
त्यो इन्साइडर ट्रेडिङ भयो भने चाहिँ मुख्य कुन ठाउँबाट चाहिँ हुने हो सर?
इन्साइडर ट्रेडिङ भनेको इन्फर्मेसन जेनेरेट जहाँबाट भयो त्यहीँबाट हुने हो। त्यस कारणले इन्साइडर ट्रेडिङ हुने सम्भावना भनेको चाहिँ कर्पोरेट कम्पनीजहरूको बोर्ड नै हो, त्यहाँबाटै हो इन्साइडर ट्रेडिङ।
हजुर, जस्तो अस्ति नेप्सेको एक दुईजना स्टाफलाई पनि त्यो चार्ज चाहिँ लाग्यो होइन, त्यो प्रक्रियाको त्रुटि थियो अर्थात्?
अब त्यो चाहिँ यसो हो, ऐन स्पष्ट रूपमा हेऱ्यो भने ऐनमा who are responsible for insider trading स्पष्ट लेखाएको छ।
हजुर,
त्यो त्यही मैले भनिहालेँ, हाम्रो बजारले जेलाई पनि इन्साइडर ट्रेडिङ भनिदिन्छ, अनि एउटाले आरोप लगाइदियो भने त्यो सबै त्यसको पछि लागिन्छ। तर त्यो चाहिँ रेगुलेसनमा हेऱ्यो भने क्लियर भइहाल्छ, त्यसमा मैले जस्टिफिकेसन दिइरहनु जरुरी नै छैन।
जस्तो हामीले बजारमा हेऱ्यो भने त्यो व्यक्तिले त्यो प्रणाली अभ्यास हाम्रो प्रतिस्पर्धाले बजारलाई डोर्याएको भन्दा पनि व्यक्तिले बजारलाई डोर्याएको जस्तो देखिन्छ होइन। त्यो क्लब हाउसमा डिस्कसन गरेकै भरमा पनि त्यसले ट्रेन्डहरू ल्याइराखेको हुन्छ। के कारणले गर्दाखेरि बजारमा यस्तो अनुशासन गभर्नेन्सका कुराहरू गर्छौँ नि त्यो भइरहेको छैन?
यो नोइज ट्रेडिङ भन्छ होइन, संसारभरि हुन्छ फेरि नोइज ट्रेडिङ।
हजुर,
यो स्टक मार्केट भनेको नोइज ट्रेडर्स नै हो कि नोइज ट्रेडर्सले नै लिड गर्ने हो। सोफिस्टिकेटेड ट्रेडर्स र अनसोफिस्टिकेटेड ट्रेडर्स भन्छ, जसलाई के पनि थाहा छैन त्यो 10-15% हुन्छ, जसलाई सबै कुरो थाहा छ त्यो माथिको 10% हुन्छ, बाँकी रहेका जम्मै नोइज ट्रेडर्स हुन्। उनीहरूले आफूले आफैलाई मलाई धेरै इन्फर्मेसन थाहा छ भन्छ, त्यसको आधारमा आफूले लिड गर्छ। र मेजर इस्यु चाहिँ के हो भन्दा ती मान्छेहरूको सोचाइ एउटै तरिकाको हुन्छ। कुनै जस्तो हाम्रोमा राइट सेयर आयो भने राइट सेयरले बजार बढ्छ भनेर 70% इन्भेस्टरले बुझ्छ, but theoretically right share bonus सेयरले बजार बढ्ने होइन होइन, तर 70% लगानीकर्ताले विश्वास गरेपछि त बढ्छ त बजार त।
हो हुन्छ,
They are the noise traders भने जस्तै तपाईँले बजारमा कुनै हल्ला फैलाउन सक्नुभयो भने त्यो हजार हल्लाले बजारलाई कतै न कतै ड्राइभ गर्छ। सबभन्दा ठुलो कुरा चाहिँ त्यही भएर लगानीकर्ता साक्षरताको कुरा भनेको। लगानीकर्ताले बुझ्नु पर्यो मैले लगानी गर्दा कम्पनीको पर्फर्मेन्स के हो, लगानीकर्ता मैले लगानी गर्ने कम्पनीले कस्तो खालको बेनिफिट दिइरहेछ, ब्यालेन्स सिट के छ, ओनर को छ, सिइओ को छ, ती कुराहरू हेरेर अनि लङ टर्ममा यसले के गर्न सक्छ भनेर हेर्ने हो भने यस्ता खालका हल्लाले असर गर्दैन। तर हल्ला गर्यो, आज एकछिनमा बढ्यो, मोनिटरी पोलिसी आएपछि बढ्छ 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 भन्थ्यो, हेर्नु न बजार त आफ्नो पेसमा जान्छ नि त, एक दिन यसो बढे जस्तो भयो। सो यो नोइजले हाम्रोमा मात्रै यो प्रब्लम होइन, संसारभरि नै यो नोइज ट्रेडिङ हुन्छ। अनि यो नोइज ट्रेडिङ नभइदिने हो भने स्पेकुलेटिभ हुँदैन, स्पेकुलेटिभ नभए क्यापिटल फर्मेसन हुँदैन। नोइज ट्रेडिङ भएको कारणले गर्दा स्पेकुलेटिभ हुन्छ, क्यापिटल फर्मेसन हुन्छ। त्यस कारणले यो टग अफ वार जस्तो हो कि यो चाहिँ एउटा कुन चाहिँ लेभलसम्म यसलाई यो स्पेकुलेटिभ हुन दिने, नोइज ट्रेडिङ हुन दिने अथवा र्युमर बेस्ड ट्रेडिङ चाहिँ पटक्कै हुनु भएन। तर मान्छेले बुझेर मलाई चाहिँ यो ठिक छ जस्तो लागेर चाहिँ काम गर्छ भने त्यो लेभलसम्मलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। रेगुलेटरको काम, अपरेटरको काम चाहिँ राइट इन्फर्मेसन डिस्क्लोजर गरिदिने र बेला बेलामा लगानीकर्तासँग बसेर what is right what is wrong भन्ने छुट्याउनको लागि चाहिँ डिस्कसन गर्ने, त्यो काम चाहिँ गर्नुपर्छ। तर त्यही इन्फर्मेसन तपाईँलाई राम्रो लाग्न सक्छ, त्यही इन्फर्मेसन मलाई नराम्रो लाग्न सक्छ। मैले नराम्रो लागेर बेच्न सक्छु, तपाईँले राम्रो लागेर किन्न सक्नुहुन्छ, होइन? होइन भने त सबैजनाले राम्रो मान्ने हो भने बजार त कि बाई मात्रै हुन्छ कि सेल मात्रै हुन्छ।
सरलाई भेट्नुभन्दा पहिला मैले कलेजमा मेरो साथीहरूलाई भनेको थिएँ, म सरसँग चाहिँ भेट्न जाँदैछु, के छ तिमीहरूको क्वेसनलाई भन त भन्दाखेरि सरले चाहिँ त्यो क्लासमा पढाउनु भएको इन्भेस्टमेन्ट डिसिजन, त्यो एनालाइसिसका कुराहरू यो कहाँनिर चाहिँ काम लाग्छ एकचोटि सोधिदेऊ भनेर भन्दै हुनुहुन्थ्यो।
अघि
यो नोइजले नै लिड गर्ने हो कि सर त्यसमा फन्डामेन्टलको पनि रोल छ?
अब यस्तो छ, हामीले डिस्कसन गर्दाखेरि जुन थ्योरिटिकल्ली फाइनेन्समा पढ्छौँ, फाइनेन्सले त भ्यालुएसनको कुरा गर्छ होइन, सिएपिएमको कुरा गर्छ, त्यहाँ सिएपिएमबाट एउटा डिस्काउन्टिङ रेट पाइन्छ, त्यो रेटको आधारमा you can make the valuation of the assets, त्यसको आधारमा मार्केट भ्यालु र एसेटको भ्यालुको कम्पेयर गरेर ओभर भ्यालुएसन भएको छ कि अन्डर भ्यालुएसन भएको छ त्यसको आधारमा डिसिजन गर्ने हो।
हजुर
तर व्यवहारमा चाहिँ के हुन्छ त, त्यही भएर अहिले यो इन्भेस्टमेन्ट फाइनेन्स भन्दा पनि बिहेभियरल फाइनेन्स भन्छ अर्को। लगानीकर्ताले कसरी सोध्छ, बिहेभ कसरी गर्छ, रियाक्ट कसरी गर्छ। एउटा इक्जाम्पल तपाईँलाई दिन चाहन्छु। तपाईँले साथीहरूसँग बस्नुभयो, एकदम राम्रो फाइनेन्सको नलेज छ, शुक्रबार र शनिबार बस्नुभयो, एकदम रिगरस एनालाइसिस गर्नुभयो, ब्यालेन्स सिट एनालाइसिस गर्नुभयो, मार्केट एनालाइसिस गर्नुभयो, सबै चिज एनालाइसिस गरेर तिनवटा कम्पनीमा लगानी गर्ने भनेर डिसिजन गर्नुभयो। मार्केट खुल्दैछ आइतबार 10:30 बजे एउटा अर्को ब्याङ्कमा काम गर्ने साथीले फोन गरेर मैले त यसको इनसाइडर इन्फर्मेसन पत्ता लगाएँ, यो कम्पनी त बढ्छ अरे नि भन्यो भने तपाईँले 3 दिन गरेको एनालाइसिस पत्याउनुहुन्छ कि साथीको इन्फर्मेसन पत्याउनुहुन्छ?
पत्याउँछु।
हो, डेफिनेटली बजार यसै गरी चल्छ।
हजुर
त्यस कारणले रिगरस एनालाइसिस गर्ने मान्छेहरू त हल्लामा पछि लाग्छ भने हामीले क्लासमा पढेका थ्योरिटिकल कुराहरू चाहिँ इम्प्लिमेन्ट गरेर सबै क्यालकुलेसन गरेर लगानी गर्ने कतिजना हुन्छ होला, कतिजनाले बुझ्छ होला त्यो सिएपिएम भनेको, कस्ट अफ क्यापिटल भनेको, भ्यालुएसन भनेको, ओभर भ्यालुएसन र अन्डर भ्यालुएसनका कुराहरू कतिजनाले बुझ्छ होला। अनि बुझेको मान्छे त हल्लामा पछि दौडिन्छ भने नबुझेको मान्छे त कसरी जान्छ? त्यस कारणले ठुला कम्पनीहरूले जानुपर्ने चाहिँ त्यो थ्योरीमा जे पढेको त्यसै गरी जाने हो। तर बजार मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि सानो इन्फर्मेसनमा क्विक रियाक्ट गर्छ, पुरानो इन्फर्मेसन बिर्सिँदै जान्छ, नयाँ इन्फर्मेसन चाहिँ ठुलो इन्फर्मेसन हो भन्छ, तर सबै इन्फर्मेसनलाई कति वेटेज दिने भनेर प्रोपरली त्यसलाई एनालाइसिस गर्न सक्दैन। हाम्रो दिमागले सबै एनालाइसिस गर्न सक्दैन, हामी एकदम रुल अफ थम्बमा जान्छौँ। त्यो रुल अफ थम्बमा जाँदाखेरि हाम्रो बिहेभियरले नै यो बजार क्रिएट गर्ने हो।
सर, जस्तो हामीले त्यो सल्लाह गर्दाखेरि कुराहरू गरिराखेका हुन्छौँ होइन, 50को सेयर 1500 पुग्यो भने कहाँनिर चाहिँ फन्डामेन्टलले काम गर्यो भन्छौँ नि हामी। त्यो सेयर प्राइस बढ्नुमा पनि त्यो नोइजले काम गर्ने हो कि यसको अर्थ छ कि छैन नेपाली बजारमा चाहिँ?
अब त्यही त लगानीकर्ताले धेरै बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले आज तिरेको पैसा भनेको त्यो कम्पनीले फ्युचरमा दिने डिभिडेन्डको प्रेजेन्ट भ्यालु त हो नि, हामीले फाइनेन्सियल पढेको होइन।
हजुर।
थ्योरिटिकल्ली 100% ट्रु, फरकै छैन, त्यही नै हुनुपर्ने हो। तर तपाईँले पनि 1500 हालिरहनु भएको छ, मैले पनि 1500 हालिरहेको छु, सबैले के बुझाएको छ भने यो त अझ बढ्छ भन्यो भने अझ बढ्छ, अब 1500बाट अझ बढ्छ भने त झन् बढ्छ नि त, सबैजनाले बढ्छ बढ्छ भन्यो भने बढ्छ। अनि कुनै राम्रा कम्पनी होला, होइन यो त बढ्दैन, यसको त कसैले बाई नै गर्दैन भनेर राम्रा कम्पनी त्यो इग्नोर भएर बसेका पनि होलान्। त्यस कारणले हामी रियाक्टिभ चाहिँ हट टिप्समा हुन्छौँ कि ह्युमन बिहेभियर चाहिँ रियाक्टिभ हुन्छ, हट टिप्समा रियाक्टिभ हुन्छ, जसले गर्दाखेरि तपाईँले एउटा डक्टरलाई, इन्जिनियरलाई जसलाई क्यापिटल मार्केटको फाइनेन्सको के पनि नलेज छैन, तर पढ्न लेख्न एकदम राम्रो जान्दछ, उसँग आफ्नो सेक्टरको एकदम राम्रो नलेज छ, क्यापिटल मार्केटको छैन। 10वटा कम्पनी छान्नुहोस् भन्यो भने उसले के को आधारमा छान्छ भन्दा नेप्सेको वेबसाइटमा जान्छ, टप 10 ट्रेडर कम्पनी, प्रफिट भएको कम्पनी, प्राइस बढेको कम्पनी हेर्छ। उसले हेर्दा त्यही हो नि, उसले सोझो दिमागले सोच्ने त त्यही हो। भनेपछि मान्छेले केलाई हेर्छ भन्दाखेरि जसको प्राइस सबभन्दा बढी पुगेको छ, जसको चाहिँ सबभन्दा धेरै ट्रेड हुन्छ त्यसलाई हेर्छ। त्यसैलाई बढी फलो चेज गर्यो भने त त्यसको प्राइस अझ बढिहाल्छ नि। त्यस कारणले हुनुपर्ने चाहिँ फन्डामेन्टल्ली त्यो कम्पनीले कसरी मलाई रिटर्न दिन्छ, लङ टर्ममा दिन्छ भनेर हेर्नु सट्टा पब्लिकले चाहिँ के हेर्छ भने मैले आज 1500 हालेपछि 1550 कहिले पुग्छ, 1600 कहिले पुग्छ भनेर कुरेर बस्छ। अनि सबैजनाले त्यसरी हेरेर बसेपछि एउटा सर्टेन टाइमसम्म मार्केट एउटा डिरेक्सनमा जान्छ। त्यस कारणले अब सबैजनाले यो 1500को भ्यालु चाहिँ एक्चुअलमा 50को 65 हो भनेर बसे पनि बजार चल्दैन, अनि 1500को भ्यालु ए होइन सधैँ बढिरहन्छ भनेर पनि बजार चल्दैन। यो दुइटाको बिचमा बजार चल्ने।
यहाँहरू शङ्का आउने उजुरीको आधारमा, यहाँको त्यो अनुभूतिको, बजारलाई हेरेको त्यो अब्जर्भेसनको आधारमा आम लगानीकर्ताहरू मेन कहाँनिर गएर चाहिँ डुबिरहेको हुन्छ सर?
आम लगानीकर्ताले जस्तो सुकै हल्लामा पछि लागे पनि आम लगानीकर्ताले जहिले पनि फन्डामेन्टल चाहिँ हेर्नुपर्छ। अनि सर्ट टर्म गेन सोचे हाम्रोमा मैले के देखिरहेको छु भने 87% क्यापिटल गेन ट्याक्स चाहिँ सर्ट टर्म छ। भन्नुको अर्थ हाम्रोमा एकदमै स्पेकुलेटर हाबी भयो। त्यस कारणले लगानीकर्ताले चाहिँ अलिकति मिडियम टर्म लङ टर्म सोच्नुपर्छ जस्तो लाग्छ। यसरी सधैँ सर्ट टर्ममा गएर, सर्ट टर्म भनेको त के हो भन्दाखेरि मैले 1500मा किनेँ 1600 पुगेपछि बेच्छु, 1600मा किन्नेले 1700 पुगेपछि पुग्छु, तर मलाई भित्रभित्र डर चाहिँ के छ, यो बजार यो प्राइस अलरेडी हाई हो, कुनै दिन घट्छ, जुन दिन घट्छ त्यो दिन त सार्पली घट्छ नि फेरि। त्यस कारणले सस्टेन बजार जानको लागि चाहिँ, सस्टेनेबिलिटी हुनको लागि चाहिँ हामीले मिडियम टर्म लङ टर्म सोच पनि राख्नुपर्छ। एकदम हाई फ्रिक्वेन्सीमा ट्रेडिङ गर्नु पनि हुँदैन। जुनसुकै मिडिया टिप आए पनि त्यो टिप चाहिँ प्राइससँग रिलेटेड नहुन सक्छ। त्यस कारणले not all bit of information is price sensitive information. त्यो बुझेर अलिकति यो फ्रिक्वेन्सी अफ ट्रेडिङलाई घटाइदिने हो भने यस्ता कुराहरू बिस्तारै नर्मल हुन्छ। तर होइन हरेक बिट अफ इन्फर्मेसन, हरेक बिट अफ नोइजलाई प्राइस रिलेटेड प्राइससँग हामीले एट्याच गर्दै लग्यौँ भने चाहिँ यस्तो खालको स्पेकुलेसन हुन्छ।
अर्को स्टक एक्सचेन्जको आवश्यकता औचित्य कस्तो देख्नुहुन्छ?
मैले त नेपालमा मात्रै होइन, संसारको कुनै पनि देशमा दुईवटा स्टक एक्सचेन्जको आवश्यकता देख्दिनँ। एउटै स्टक एक्सचेन्जले काम गर्छ। तर जुन देशमा दुईवटा, तिनवटा, चारवटा, पाँचवटा स्टक एक्सचेन्जहरू छन् त्यो देशमा प्रोडक्टहरू डिफ्रेन्ट टाइपका छन्, लिक्विडिटीको पुलहरू डिफ्रेन्ट टाइपका छन्, अथवा ह्युज क्यापिटल मार्केट छ जहाँ चाहिँ डिफ्रेन्ट पुल बनाउँदा पनि खास फरक पर्दैन। हाम्रो जस्तो सानो बजारमा दुईवटा स्टक एक्सचेन्ज भयो भने लिक्विडिटी फ्रेगमेन्टेसन भएर जान्छ। फ्रेगमेन्टेसन हुनु भनेको चाहिँ कस्ट हाई हुनु हो। अघि हामीले जुन प्राइमेरी मार्केटमा चाहिँ लामो समय लाग्छ, कस्ट हाई भयो भन्छौँ नि, अब क्यापिटल फर्मेसनको लागि दुईवटा पुल बन्छ। दुईवटा पुल बनेपछि चाहिने क्यापिटल क्रिएसन नहुन सक्छ अथवा क्यापिटल क्रिएसन गर्दा बढी कस्ट लाग्न सक्छ। एउटा इकोनोमीमा, हाम्रो जस्तो इकोनोमीमा एउटै स्टक एक्सचेन्ज काफी छ, दुईवटा स्टक एक्सचेन्ज आवश्यक छैन। तर त्यति भन्दैमा मैले के चाहिँ भन्न खोजेँ होइन, यो गभर्मेन्ट ओनरसिपमा स्टक एक्सचेन्ज चलाउनु चाहिँ हुँदैन। गभर्मेन्टले स्टक एक्सचेन्ज छोड्नै पर्छ।
किन?
किन भन्दा यो टेक्नोलोजी ओरिएन्टेड इन्स्टिट्युसन हो। संसारमा दुई चारवटा देशभन्दा बाहेक अन्त देशमा कहीँ पनि गभर्मेन्टले स्टक एक्सचेन्ज ओन गर्दैन। गभर्मेन्ट यो स्टक एक्सचेन्जको ओनरसिप प्याटर्न कस्तो हुन्छ भने लेस देन 5%, 2%, 3%भन्दा बढी ओनर कोही पनि हुन सक्दैन। अनि त्यसको गभर्नेन्सको लागि बोर्ड अफ डिरेक्टरको कन्स्ट्रक्सन कसरी हुन्छ भन्दा त्यहाँको रेगुलेटरले रोस्टरमा राख्दै हुन्छ, 100, 200, 300 जनाको नाम राख्दै हुन्छ। त्यसमध्येबाट छानेर 51% छान्ने हो, 49% चाहिँ त्यसको ओनरले पठाउने हो। र ओनरको हातमा 3%, 4%भन्दा बढी सेयर नभएपछि ओनर पनि सङ्गठित भएर त्यहाँ पठाउन सक्दैन। त्यस कारणले ओनरको डाइरेक्ट नियन्त्रणमा स्टक एक्सचेन्ज हुँदैन। कसको नियन्त्रणमा हुन्छ भन्दाखेरि त्यो चाहिँ रेगुलेटरले तोकिदिएको मान्छेहरूको कन्ट्रोलमा हुन्छ। पैसा लगानी चाहिँ एउटाले गर्छ, प्रफिट ओरिएन्टेड बिजनेस चाहिँ हो। नाफा कमाएपछि नाफा चाहिँ त्यसैले पाउँछ, 49%वाला डाइरेक्टरहरूले पाउँछ। तर गभर्न चाहिँ 51% जो चाहिँ एक्सपर्ट हो तिनीहरूले गभर्न गर्छ। त्यो यो मोडलमा संसारका स्टक एक्सचेन्ज चलेको छ। हाम्रो स्टक एक्सचेन्ज पनि त्यही मोडलमा चल्नुपर्छ।
जस्तो मैले अस्ति तपाईँको सेयर स्ट्रक्चर हेरेको थिएँ नेप्सेको, मलाई लाग्छ दुई तिनवटा कमर्सियल ब्याङ्कको 10% भन्दा बढी सेयर छ होइन?
हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्कको 10%भन्दा माथि छ, प्रभु ब्याङ्कको 5% छ,
सनराइज पनि हो,
लक्ष्मी सनराइजको 5% छ, ब्याङ्कहरूको त्यति मात्रै छ।
ब्रोकरको पनि लगानी हो त्यसमा?
ब्रोकरको त एकदम सिग्निफिकेन्टली लो छ, लेस देन 1% सबै ब्रोकर।
त्यो पाउँछ पाउँदैन ब्रोकरले नेप्सेमा लगानी गर्न?
अब पहिला कुनै समयमा ब्रोकरहरूलाई त्यहाँ त्यो बेलाको मार्केटमा भएका सबै इन्स्टिट्युसनहरूलाई सेयर हाल्न दिइयो जुन चाहिँ लेस देन 1% थियो, टोटल गर्दा थोरै थियो होइन।
फन्डामेन्टल। हजुर,
अब यो स्टक एक्सचेन्ज कसरी सुरु भयो भन्नेतिरबाट जान्छ। फेरि स्टक एक्सचेन्ज सुरुवात ब्रोकरहरूको क्लबको रूपमा भयो, अनि त्यसैलाई फर्मलाइज गर्नलाई ब्रोकरहरूले आफ्नो क्यापिटल राखेर स्टक एक्सचेन्ज सुरु गरे संसारभरि। बम्बे स्टक एक्सचेन्ज त्यसै गरी हो, कोलम्बो त्यसै गरी हो, न्युयोर्क स्टक एक्सचेन्ज त्यसै गरी हो। हरेक स्टक एक्सचेन्जहरू चाहिँ ब्रोकरले आफ्नो क्यापिटल इन्जेक्ट गरेर बनाएका हुन्। तर 1980sतिर आइसकेपछि के देख्यो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देख्यो। ब्रोकर ओनरसिपमा पनि बस्ने, त्यसको बोर्डमा पनि बस्ने, अनि ब्रोकरलाई रेगुलेसन गर्ने पनि स्टक एक्सचेन्ज, यो त भएन भनेपछि ओनरसिपबाट बिस्तारै स्टक एक्सचेन्जको ओनरसिप चाहिँ हटाउने भनियो। त्यसलाई चाहिँ के गरियो भन्दाखेरि कर्पोरेटाइजेसन गर्ने भनियो। कर्पोरेटाइजेसन गर्नको लागि चाहिँ के गरियो भन्दा ब्रोकरले ओनरसिप छोड्ने, त्यही लिस्टेड कम्पनी, गुड गभर्नेन्स भएका कम्पनी, तर एकदम थोरै पर्सेन्ट मात्रै सेयर दिने, एउटै कम्पनीको चाहिँ सिग्निफिकेन्ट होल्डिङ नहुने गरी सेयर दिने गरी त्यसरी सेयरलाई चाहिँ डाइभेस्टमेन्ट गर्दै गइयो। र अहिलेको संसारमा चाहिँ प्रायः धेरै जसो देशमा यो मोडलमा स्टक एक्सचेन्ज सञ्चालन हुन्छ। तर पहिला चाहिँ ब्रोकरकै ओनरसिप, अहिले अझ पनि कोलम्बो स्टक एक्सचेन्जमा ब्रोकरकै ओनरसिप बढी छ, बम्बे स्टक एक्सचेन्जमा अझ पनि केही ब्रोकरको ओनरसिप बाँकी नै छ। तर नेप्सेमा चाहिँ सुरुमा केही पर्सेन्ट दियो, त्यो चाहिँ खासै उनीहरूको त्यो सिग्निफिकेन्ट छैन, लेस देन 1% हो। त्यस कारणले त्यसले खासै असर चाहिँ गर्दैन।
भनेपछि यसको ओनरसिप स्ट्रक्चरमा चेन्ज गर्नुपर्ने हाई टाइम हो अहिले नेप्सेको, सम्भव छ कि छैन सर यो?
एकदमै नेपाल गभर्मेन्टले चाह्यो भने तुरुन्तै सम्भव छ। नेपाल गभर्मेन्टले चाहनु पर्यो। मैले देख्दाखेरि 15-17 वर्ष यता नेपाल गभर्मेन्टको बजेटमा नेप्सेको रिस्ट्रक्चरिङ गर्ने भनेर मलाई लाग्छ 10 चोटि जति परिसक्यो होला, भएको छैन, तर गभर्मेन्टले यो गर्नैपर्छ।
जस्तो तपाईँहरूको प्रफिट हेर्दाखेरि झन्डै झन्डै म गलत छैन भने 1 अर्ब 3 करोड कि कति छ लास्ट इयरको होइन?
छ।
त्यसमा अब यो देशमा तपाईँ यो होल मार्केट नै तपाईँहरूले लिड गरिरहँदाखेरि त 1 अर्ब छ, अर्को स्टक एक्सचेन्ज आयो भने त कति नाफा कमाउने र? कि त नेप्से ध्वस्त हुनु पर्यो उनीहरूले नाफा कमाउनलाई, यसैलाई डिभाइड गर्ने भने
एउटा स्पष्ट कुरा चाहिँ के हो भने हाम्रो मार्केटमा दुईवटा एक्सचेन्ज चल्दैन, एउटा चाहिँ चल्छ, एउटा बन्द हुन्छ, एउटा बन्द हुन्छ, जो चले पनि एउटा बन्द हुन्छ। दुईवटा आयो भने हाइपोथेटिकल भएको इस्यु चाहिँ होइन, अर्को आयो भने दुईवटा एक्सचेन्ज त चल्दैन, किन भन्दा it's a platform होइन।
हजुर चल्दैन, बजारले धान्दैन या
प्लेटफर्म जुन चाहिँ इफिसियन्ट भयो त्यो चल्ने हो। हामीसँग 40 लाख लगानी गर्दा छ भन्दैमा त्यो 40 लाख लगानी गर्दा विथिन फ्यु विक्स सबै डाइभर्ट भएर अर्को प्लेटफर्ममा जान्छ।
किनभने त्यो दिनकै बिजनेस हेर्ने भने 8-10 अर्बको बिजनेस हो, त्यो त नेप्सेले हेर्न सक्छ नि।
यस, हो, तुरुन्तै होइन, त्यो लगानीकर्ताले जेनेरेट गरेको बिजनेस हो त्यो।
हजुर
त्यो लगानीकर्ता 40 लाख लगानीकर्ता हाम्रो प्लेटफर्ममा छ भनेर त अर्को एक्सचेन्ज आयो, उसले चाहिँ म एक महिना कमिसन फ्री गरिदिन्छु भन्यो भने त्यो 40 लाख लगानी गर्दा उता डाइभर्ट हुन सकिहाल्छ, तुरुन्तै डाइभर्ट हुन्छ। किनभने यो टेक्नोलोजी त हो नि, तपाईँले कुन चाहिँको लगइन गर्ने भन्ने हो, लगइन उता गर्दै सकिहाल्यो। त्यस कारणले यो मार्केटमा दुईवटा एक्सचेन्ज त सस्टेन गर्दैन, एउटै मात्रै एक्सचेन्ज हो।
हाम्रो त्यो ट्रेडिङ सिस्टममा नि केही समस्या हो टिएमएसमा सर, बेला बेला इस्यु आउँछ नि।
अब यस्तो यो टेक्नोलोजी जहाँ चलाइन्छ त्यहाँ समस्या हुन्छ, अरू देशमा पनि हुन्छ, बढी हल्ला चाहिँ हाम्रो देशमा हुन्छ टेक्नोलोजीमा। अब अहिले मलाई लाग्छ नेप्सेभित्रको 2078 सालपछि, 77 सालको भदौपछि नेप्सेको म्याचिङ इन्जिनमा प्रब्लम छैन। टिएमएसमा त अब जस्तो पुतली सडकको इन्टरनेटमा प्रब्लम आयो भने पनि टिएमएसमा प्रब्लम आउँछ, मेरो आफ्नै ल्यापटपमा प्रब्लम आयो भने आउँछ, ब्रोकरमा प्रब्लम आयो भने आउँछ। त्यस कारणले टिएमएसमा प्रब्लम आउनु भनेको एक्सचेन्जको प्रब्लम होइन। अनि हाम्रोमा अलिक बढी हल्ला पनि हुन्छ। कतिपय देशमा एक्सचेन्जको फुल डे कारोबार बन्द भएका इस्युहरू पनि छ। टोकियो स्टक एक्सचेन्जले कारोबार बन्द गरेको अवस्था पनि छ। त्यो टेक्नोलोजीमा ग्लिच त आउँछ, ठुलो इस्यु होइन यो।
त्यो टिएमएस हजुरले होस्ट गर्ने हो कि त सिडिएस एन्ड क्लियरिङले होस्ट गर्ने हो सर?
होइन, सिडिएसले टिएमएस होस्ट गर्दैन, टिएमएस होस्ट गर्ने ब्रोकरले हो, ब्रोकरको रेस्पोन्सिबिलिटी हो त्यो।
साइटको ओनरसिप त तपाईँहरूसँग छ नि।
टिएमएस अहिले कतिपय ब्रोकरहरूको, धेरै जसो ब्रोकरहरूको टिएमएस चाहिँ नेप्सेको ओनरसिपको टिएमएस छ। त्यो टिएमएस भनेको सफ्टवेयर चाहिँ नेप्सेको भयो, तर टोटल सिस्टम भनेको सफ्टवेयर मात्रै होइन, त्यहाँभित्रको सेक्युरिटी सिस्टम, त्यहाँभित्रको स्टोरेज, त्यहाँभित्रको हार्डवेयर, त्यसलाई चलाउने मान्छे, त्यसलाई कनेक्सन गर्ने कनेक्टिभिटी, जो जम्मै कम्प्लिट प्याकेज चाहिँ सिस्टम हो होइन।
ओके,
त्यसमध्येको एउटा युनिट चाहिँ नेप्सेको सफ्टवेयर हो। त्यस कारणले अरू युनिटमा प्रब्लम आयो भने पनि गाली चाहिँ कसले खान्छ भन्दा नेप्सेले खान्छ।
नेप्सेले खान्छ। त्यो सिडिएस एन्ड क्लियरिङको रोल चाहिँ के हो सर पुँजी बजारमा?
सिडिएस एन्ड क्लियरिङको दुईवटा रोल छ। एउटा रोल चाहिँ सेयरलाई डिम्याट गरेर होल्ड गरेर राखिदिने ब्याङ्किङ फेसिलिटी जस्तो भयो, सेयरको ब्याङ्किङ फेसिलिटी जस्तो भयो। अर्को चाहिँ क्लियरिङको काम पनि, सेयर कारोबार भइसकेपछि डेबिट क्रेडिट गरिदिने, ट्रान्सफर गरिदिने
त्यो हजुरले भारत सरकार अनुदानमा खोलेको हो,
पनि त नेप्सेले खोलेको, त्यसको सफ्टवेयर चाहिँ भारत सरकारको अनुदानमा।
अनुदानमै आएको हो? त्यसको मैले अस्ति लेखा परीक्षण प्रतिवेदन हेर्दै थिएँ, त्यसको ओनरसिपमा उसले कमेन्ट गरेको थियो, त्यसमा के हो सर खास कुरा?
ओनरसिप त्यो सफ्टवेयरको एमाउन्ट बराबरको ओनरसिप नेपाल गभर्मेन्टले लग्यो।
हजुर
तर मलाई चाहिँ यसमा के छ भन्दाखेरि त्यो सफ्टवेयर इन्डियन गभर्मेन्टले नेप्सेलाई दिएको हो, नेप्सेसँगको एग्रिमेन्ट हो।
सरकारबाट स्वीकृति लिनुपर्ने भएको कारणले गर्दाखेरि सरकार बिचमा आएको मात्रै हो। त्यस कारणले त्यो सम्पत्ति नेप्सेकै हो, सरकारले हो होइन गभर्मेन्टले दिएको कारणले हाम्रो हुनुपर्छ भनेर जबरजस्ती लग्यो, त्यो ठुलो कुरो भएन, लगेर प्रब्लम होइन। तर सिडिएसको लानुपर्ने लिगल्ली लाने हो, नेप्सेको सेयर बढाउनु पर्ने हो, किनभने इन्डियन गभर्मेन्टले नेप्सेसँग एग्रिमेन्ट गरेर दियो,
त्यो सिएमएस के के कम्पनी हो?
सिएमसीले दिएको हो। तर इन्डियन गभर्मेन्टले पैसा दिएको, इन्डियन एम्बेसीले सोझै नेप्सेलाई चेक काटेर दिएको छ, नेप्सेकै नाममा पैसा आएको छ, नेपाल गभर्मेन्टबाट आएको छैन। त्यस कारणले यदि त्यो ओनरसिप कायम गर्ने हो भने पनि नेपाल गभर्मेन्टले, महालेखाले पनि त्यहाँनिर सिडिएसमा ओनरसिप भएन भनेर लेखिदियो, नेपाल गभर्मेन्टले पनि त्यो इस्यु उठायो। तर वास्तवमा त्यो ओनरसिप चाहिँ यदि कायमै गर्नुपर्ने थियो भने थ्योरिटिकल्ली त नेप्सेमा थपिनु पर्थ्यो, सिडिएसमा होइन, त्यो चाहिँ गलत भयो। होइन भने त्यो चाहिँ नेप्सेकै पहलमा इन्डियन एम्बेसीले नेप्सेको प्रपोजल एक्सेप्ट गरेपछि टेक्निकल्ली गभर्मेन्टको एक्सेप्टेन्स लिनुपर्ने हुनाले गभर्मेन्टको एक्सेप्टेन्समा गएको, त्यो एक्सेप्टेन्सको लागि मात्रै ओनरसिप लिनुपर्छ गभर्मेन्टले भन्ने चाहिँ मलाई लाग्छ। यो मेरो पर्सनल धारणा हो। तर हाउएभर सिडिएसको ओनरसिप 49% गभर्मेन्टले लैसक्यो,
जस्तो धेरै पहिलादेखि यो ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भन्ने मुद्दाले त्यो अड्किराखेको छ, यसमा तपाईँको
अड्का छैन, ब्याङ्कले ब्रोकर लाइसेन्स पाइसक्यो, भइसक्यो, गरिसक्यो।
सुरु भइसक्यो, सुरु नै गरिसक्यो हो?
10-11वटा ब्याङ्कले ब्रोकरको काम गरिसकेको छ।
हजुर, यसका फाइदा बेफाइदाहरू के हुन् सर?
अब फेरि यो हामीलाई ब्रोकर लाइसेन्स हामीले ब्याङ्कलाई किन भन्यो भने अब यो अघि भने नि हामीले टिएमएस भनेको सफ्टवेयर हाम्रो एउटा युनिट भयो, बाँकी युनिट त सबै होस्टिङ गर्नेदेखि लिएर म्यान पावर व्यवस्थापन गर्ने, हार्डवेयर राख्ने, सेक्युरिटी राख्ने सबै काम त ब्रोकरको थियो। अनि ब्रोकरहरूले पनि त्यसको जिम्मेवारी लिन नखोजेको जस्तो देखियो, उनीहरूले पनि सब मिलेर एउटै कमन पार्टीलाई दिन खोजेको देखियो। अनि ब्याङ्कको ब्रोकर भइदियो भने यो टेक्नोलोजीको प्रब्लम चाहिँ सल्भ हुन्छ भन्ने हाम्रो कन्सेप्ट थियो।
हजुर,
त्यस कारणले नेप्सेले त्यो बेलामा ब्याङ्कको ब्रोकर भनेको बिचमा अलिकति इस्यु आयो, पछि त त्यो सल्भ भयो, अहिले ब्याङ्कले ब्रोकर लैसक्यो।
अनि त्यो ब्रोकरले चाहिँ पैसै नराखिकन लिमिटहरू दिन्छ ग्राहकलाई भन्छ नि, यो
अब यसमा पनि मलाई त प्रिन्सिपल्ली प्रब्लम देख्छु मैले। हाम्रोमा 25% ब्रोकरले एडभान्समा लिनुपर्छ भन्ने रेगुलेसन छ।
हजुर,
यस्तो खालको रेगुलेसन संसारमा कहीँ पनि छैन। हामीले रेगुलेसन बनाउने बेला कि त प्रिन्सिपल फलो गर्नुपर्छ कि त इन्टरनेसनल प्र्याक्टिस फलो गर्नुपर्छ, होइन?
प्र्याक्टिस।
हामीले त्यसलाई हाइब्रिड बनाइदियौँ। इन्टरनेसनल प्र्याक्टिस के हो भने कि त क्यास मार्केट हुन्छ कि त मार्जिन मार्केट हुन्छ, होइन? क्यास मार्केटमा 100% पैसा तिर्नुपर्छ पहिले। मार्जिन मार्केटमा रेगुलेटरले मार्जिन कति पर्सेन्ट भनेर तोकिदिया हुन्छ, त्योभन्दा माथिको पैसामा ब्याज तिर्नुपर्छ, होइन? हामीले त्यो थ्योरिटिकली मार्जिन कारोबार भनेर पढेकै हुन्छ, त्यसको मार्जिन कहिले कल गर्ने कहिले बेच्ने सबै थ्योरीमा स्टुडेन्टहरूले पनि पढाएको हुन्छ। हामीले त्यसैलाई फलो गर्नुपर्नेमा त्यो दुइटालाई मर्ज गरेर एउटै बनाइदियौँ अनि 25% बनाइदियौँ। अब त्यसले गर्दाखेरि ब्रोकरहरूको कम्पिटिसनले के गरिदियो भन्दा लगानीकर्तालाई पहिला पेपर बेस हुँदाखेरि के गर्थ्यो, ब्रोकरकै कन्ट्रोलमा हुन्थ्यो त्यो पेपर त सबै, अनि उसले चाहिँ पैसै नदिए पनि कारोबार गरिदिन थाल्यो, किन भन्दाखेरि एसेट त उसकै कन्ट्रोलमा हुन्थ्यो जम्मै। अनि त्यसले गर्दाखेरि 25% थ्योरीमा भनिए पनि रेगुलेसनमा भनिए पनि एक पैसा पनि नलिकन उधारो कारोबार गर्न थाल्यो। त्यही कुरा सिस्टममा आएको हो नि, अहिले त बानी त चेन्ज भएको छैन। भनेपछि सिस्टम लिमिट राख्नुपर्छ भन्ने चाहिँ रेगुलेसनले भन्छ, ब्रोकरले पहिलेदेखि उधारोमा गरिदिरहेको त्यही कन्टिन्युसन अहिले पनि गरिरहेको छ। अब मैले लिमिट माग्न थालेँ भने मेरो क्लाइन्ट भाग्ला भन्ने ब्रोकरलाई पनि पिर। अब यो अझै पनि हेर्ने हो भने ब्रोकरले थ्योरी के अरे रेगुलेसन अनुसार माग्नुपर्छ, होइन? मेरो क्लाइन्ट चाहिँ मैले उधारो दिने पसलमा चाहिँ मैले उधारो दिने कि नदिने मेरो पसलमा मेरो जिम्मेवारीको हो भन्छ भने उसले चाहिँ उधारो दिने एउटा सर्टेन लिमिटसम्म उसले उधारो त दिएला, तर त्यसको पनि जोखिम कति हो भन्ने कुरा त उसले एनालाइसिस गर्नु पर्यो। एकदम ह्युज जोखिम आयो भने रेगुलेटरले हस्तक्षेप पनि गर्नु पर्यो। त्यस कारणले मलाई लाग्छ यो चाहिँ हामी पोलिसी चेन्ज गरेर अझै पनि क्यास मार्केट र मार्जिन मार्केटमै गयौँ भने यसको सोल्युसन छ, होइन? हामी हाइब्रिडमै जान्छौँ र 25% भन्दै जान्छौँ भने एउटा ब्रोकरले 25% मागेपछि क्लाइन्ट फर्केर अर्को ब्रोकरकोमा जान्छ, जसले 10%मा काम गरिदिन्छ। भनेपछि यसको सोल्युसन त कहीँबाट निस्किँदैन।
त्यो सेक्युरिटी लेन्डिङ र बोरोइङको प्र्याक्टिस चाहिँ कस्तो छ राम्रो?
हाम्रोमा अहिलेसम्म सेक्युरिटी लेन्डिङ बरोइङ रेगुलेसनले एलाउ गर्दैन,
आवश्यकता त हो नि,
एकदमै आवश्यकता हो। यो धेरै ठुलो बिजनेस हो।
कसरी गर्ने? हजुर,
सेक्युरिटिज लेन्डिङ बरोइङ गर्नुभन्दा अगाडि हामीलाई सर्ट सेलिङ आवश्यकता पर्छ, होइन? सर्ट सेलिङ आवश्यकता पर्छ, इन्ट्राडे आवश्यकता पर्छ, यो सबै प्याकेजमा आउने चिज हो। सर्ट सेलिङ, इन्ट्राडे, डेरिभेटिभ भन्ने बित्तिकै फेरि सर्ट सेलिङ चाहिन्छ, होइन? यी सबैको लागि चाहिँ अहिले यो 2007-8 को फाइनेन्सियल क्राइसिसपछि नेकेड सर्ट सेलिङ भन्छ, जसले आफूसँग नभएको सेयर खातामै नआई चाहिँ बेच्न पाइँदैन। खातामा ल्याउने कसरी ल्याउने? बरो गरेर ल्याउने। बरो गर्नलाई सर्टेन इन्स्टिट्युसन चाहियो, मेकानिजम चाहियो, कसले लेन्डिङ गरिदिन्छ, होइन? मैले बरो गर्नु छ भने कसैले त लेन्डिङ त गर्नु पऱ्यो, मलाई दिनु त परेन। ब्याङ्कमा हामीले पैसा राख्छौँ, हामीले पैसा राखेको पैसा अर्कोले लोन बनाएर लाने त हो नि। त्यसै गरी मसँग भएको सेयर चुप्पो लाएर बसिरहेको छ, मेरो त्यो सेयरको कुनै मलाई बेच्नु पनि छैन किन्नु पनि छैन, बसिरहन्छ भने मैले त्यो सेयर चाहिँ अरू कसैलाई युज गर्न दिन त सक्छु नि। त्यसको लागि एउटा मेकानिजम चाहियो, ब्याङ्क चाहियो कि। अब त्यसो भएपछि बल्ल लेन्डिङ बरोइङ सुरु हुन्छ। त्यस कारणले यसको लागि रेगुलेसन चाहियो, इन्टरमिडिएट इन्स्टिट्युसनहरू चाहियो, त्यो फेसिलिटेसन गर्ने इन्स्टिट्युसनहरू चाहियो, अनि बल्ल यो बिजनेस।
त्यही भएर पनि तपाईँहरूले ब्याङ्कलाई लाइसेन्स दिनुपर्छ ब्रोकरको भन्नुभयो।
एउटा कज त्यो पनि हो। एउटा कज चाहिँ ब्याङ्क भनेको ब्याङ्कको ब्रोकर हुने बित्तिकै त्यसको क्यापेसिटी हाई हुन्छ, त्यसको नेटवर्थ हाई हुन्छ। अझ हामीले भनेको त ब्याङ्कको ब्रोकर चाहिँ डिलरको रूपमा आउनु पऱ्यो, डिलरले यो चङ्क अफ सेयर चाहिँ होल्ड गर्न सक्छ। त्यो होल्ड गरिसकेपछि त्यसैलाई लेन्डिङ बरोइङको रूपमा लान सकिन्छ। मर्चेन्ट ब्याङ्करहरूसँग पनि सेयर हुनसक्छ। यिनीहरूको चाहिँ कनेक्सनमा लेन्डिङ बरोइङ गराउन सकियो। ठुला इन्स्टिट्युसन चाहियो क्या बजारमा। अब साना इन्स्टिट्युसनले अहिले ब्रोकरले गरिरहेको काम सबै रिटेलको काम हो, होलसेलको काम सुरु हुनै सकेको छैन। होलसेलको काम गर्नलाई ब्याङ्किङ इन्स्टिट्युसन चाहियो जसले रिटेल बजारलाई अझ बढाउँछ। त्यस कारणले भएका ब्रोकरहरू त्यो बेलामा चाहिँ ब्याङ्क आयो भने हाम्रो बिजनेस डुब्छ भन्थ्यो, अहिले त ब्याङ्कले खासै कामै गर्न सकेको छैन। रिटेल बजारमा अहिलेको ब्रोकरसँग ब्याङ्कले कम्पिटिसन गर्न सक्दैन, किनभने ब्याङ्कले उधारो दिँदैन, ब्रोकरले उधारो दिन्छ। ब्रोकरले डाइरेक्ट क्लाइन्टसँग कनेक्सन गरेर बस्न सक्छ, ब्याङ्कले डाइरेक्ट कनेक्सन किन गर्दैन, त्यहाँ त कर्मचारी हुन्छ। त्यसकारण ब्याङ्किङ सेक्टरलाई होलसेलको काम गर्न दिने हो, यस्तो खालको काम गर्न दिने हो भने त्यसले एउटा ठुलो बिजनेस जेनेरेट गर्छ जुन रिटेल ब्रोकरहरूलाई पनि त्यसले बेनिफिटै गर्छ।
अहिले कतिले के पनि तर्क गर्छन् भने जुन संस्थागत क्षमता नेप्सेसँग छ, सेबोनसँग छ, त्यही क्षमताको आधारमा हामीले ट्रेडिङ चाहिँ अलाउ गर्यो भने यसले बजारलाई अझ बढी अस्तव्यस्त बनाउँछ भन्छ नि।
मैले देख्दाखेरि पनि इन्ट्राडे मात्रै त होइन, इन्ट्राडे भनेको धेरै ठुलो स्पेकुलेटिभ इस्यु चाहिँ होइन।
हजुर,
तर डेरिभेटिभ सहितको यो सबै फुल फ्लेज मार्केटहरू चाहिँ हाम्रो लगानीकर्ताहरूको साक्षरता, नेप्से र सेबोनको क्यापेसिटी भन्दा पनि लगानीकर्ताहरूको फाइनेन्सियल यो जुन लिट्रेसी छ त्यसको आधारमा पनि हामीले धेरै ठुलो काम गर्नुपर्ने देखाएको छु मैले।
लिट्रेसी
इन्डियाको एउटा सर्वेले के देखाएको छ भने 92% अफ the FNO भन्छ उनीहरूले त्यो डेरिभेटिभ सेगमेन्टलाई, त्यो सेगमेन्टमा 92% of the small investor lose, 8% of the large investor win. 92%ले loose गरेर 8%ले कमाइरहेको छ त्यो बजारबाट। भनेपछि हाम्रोमा त्योभन्दा पनि ठुलो सिचुएसन आउन सक्छ होइन। त्यस कारणले यो हामी डिमान्ड त धेरै गरिरहेको छौँ, हामीहरूमा स्पेकुलेटिभ इन्भेस्टरहरू धेरै छौँ अनि डिमान्ड गरिरहेको छौँ, तर भोलिका दिनमा यसले धेरै ठुलो रिस्क इन्जेक्ट पनि गर्न सक्छ। रेगुलेटरले यो ल्याउनुभन्दा अगाडि यस्ता कुराहरू चाहिँ रिस्क एनालाइसिस गरेर हाम्रो फाइनेन्सियल नलेजको अवस्था के छ, हामीसँग त्यो काम गर्नलाई सबै इन्स्टिट्युसन छ कि छैन, मार्क टु मार्केटको काम गर्नुपर्ने हुनसक्छ। त्यसपछि सिडिएसले को अहिलेको रोलले मात्रै यो काम हुन्छ कि हुँदैन, अरू बिचमा अरू कस्ता खालका इन्स्टिट्युसनहरू चाहिन्छ, त्यो सबै हेरेर अनि मात्रै यो बजारहरूमा जान सकिन्छ। तत्कालै एउटा प्रोडक्ट लिएर आएर ल सुरु भयो भन्न सक्ने अवस्था चाहिँ मैले देखाएको छु।
देशमा लोकतन्त्र आइसकेपछि हामीले सहभागितामूलक लोकतन्त्र भन्यौँ सबै क्षेत्रमा होइन। शेयर बजारमा चाहिँ यो पुँजीपतिहरू, पैसा हुनेहरूको मात्रै पहुँच भयो, आम जनता जो सीमान्त रेखामा बस्छन् उनीहरूले चाहिँ पहुँच भएन, उनीहरूका उत्पादनले बजार पाएन भन्छौँ। हामीले उनीहरूका उत्पादनलाई पनि बजारमा ल्याउन सक्छौँ शेयर बजारको माध्यम, I mean त्यो यो प्लेटफर्मबाट।
अब दुईवटा इस्यु आयो यसमा। एउटा चाहिँ यो बजार पक्कै पैसा भएको मान्छेको बजार हो होइन, तर हाम्रोमा सहभागितामूलक हेर्ने हो भने चाहिँ मलाई लाग्छ नेपाल त संसारमै लिडमा छ। हामीसँग झन्डै 41 लाखभन्दा बढी लगानीकर्ता अनलाइन ट्रेडिङमा जोडिएका छन्, 68 लाख लगानीकर्ता सिडिएसमा डिम्याट एकाउन्ट खोलेका छन्। टोटल पपुलेसनमा हेर्ने हो भने 20%भन्दा माथि भयो। संसारमा कुनै पनि देशमा छैन। इन्डिया पनि 12-13% मात्रै छ क्यापिटल मार्केटमा पपुलेसन। अमेरिकामा 55% मानिन्छ, तर त्यो 55% भनेको त्यो एसआइपी र म्युचुअल फन्डबाट हो, उनीहरू डाइरेक्टली छैनन्, हाम्रोमा डाइरेक्टली छन्। त्यस कारणले सहभागिता चाहिँ हामीले टेक्नोलोजी सस्तोमा अथवा फ्रीमा दिएको कारणले र आइपिओ 10 किता भएको कारणले गर्दाखेरि यसरी फिजियो। अहिले मैले देखेको त मेजर प्रब्लम त्यही हो, हामी यति धेरै सहभागी मूलक भयौँ जसले what is risk भनेर बुझेकै छैन त्यो पनि क्यापिटल मार्केटमा आइसक्यो। त्यसले भोलिका दिनमा यस्तो सिचुएसन ल्याउन सक्छ जहाँ चाहिँ साना लगानीकर्ताहरू ठगिने र ठुला लगानीकर्ताले मोपअप गर्ने अवस्था आउन सक्छ। त्यसकारण यो बजार भनेको नलेज पनि भएको, पैसा पनि भएको, टेक्निकली एनालाइसिस गर्न सक्ने मान्छेहरूको बजार हो। त्यसरी जानुपर्नेमा हामी एकदम ग्रासरुटसम्म गइसक्यौँ। अब त्यसलाई रिभोक गर्न त सकिँदैन। अब हामीले गर्ने भनेको चाहिँ अवेरनेसै हो, एकदम म्यासिभली अवेरनेस गर्नुपर्छ। वर्षमा झन्डै 20-22 अरब रुपियाँ नेपाल गभर्मेन्टले सिजिटी उठाउँछ, उसको पनि रेस्पोन्सिबिलिटी हो। कमसेकम 10% पैसा चाहिँ अवेरनेसमा छुट्याएर जाने हो भने चाहिँ सस्टेन गर्ला, होइन भने भोलिका दिनमा ठुलो प्रब्लमहरू चाहिँ आउन सक्छ।
हजुर, जस्तो यहाँनिर अर्को स्टक एक्सचेन्जको कुरा आइरहँदाखेरि डेरिभेटिभ मार्केटको लागि चाहिँ अर्को स्टक एक्सचेन्ज ल्याउन चाहिँ कतिको
इन्डियामा पनि पहिला नेसनल स्टक एक्स्चेन्ज आउने बेलामा डेरिभेटिभको लागि भनेर ल्याइयो, पछि इक्विटी पनि दिइयो। बम्बे स्टक एक्स्चेन्ज सप्रेस अवस्थामा बस्यो झन्डै 20 वर्ष जति। इक्विटी बजार पनि उसको हातमा थिएन, डेरिभेटिभ पनि थिएन। पछि पछि करेन्सी मार्केटमा आएको। त्यही भएर प्रडक्ट चाहिँ उनीहरूकोमा डिफ्रेन्सिएसन छ कि नम्बर अफ कम्पनी एकदम ह्युज छ बम्बे स्टक एक्स्चेन्जसँग, तर इक्विटी ट्रेडिङ चाहिँ 70-80% नेसनल स्टक एक्सचेन्जले गर्छ। त्यस कारणले कम्पनी हुँदैमा कारोबार हुँदो रहन्छ। प्लेटफर्ममा त नेसनल स्टक एक्सचेन्जले सबै लग्दैछ, तर उसले अहिले करेन्सी डेरिभेटिभहरूमा चलाइदियो बम्बे स्टक एक्सचेन्जले, जसले गर्दा 2016 पछि बम्बे स्टक एक्सचेन्जको भोल्युम पनि ठुलो भएर आएको छ। अब हामीसँग त्यस्ता खालको करेन्सी चलाउन सक्ने अवस्था त छैन। डेरिभेटिभ पनि मलाई लाग्दैन सर्ट टर्ममा अहिलेको बजारको माग चाहिँ डेरिभेटिभ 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 भनिएको छ, तर जब हामी त्यो एक्सपिरियन्स गर्दै जान्छौँ यो डेरिभेटिभ पनि सजिलो बजार चाहिँ होइन।
हाम्रो दर्शकलाई बताइदिनु, डेरिभेटिभ भनेको चाहिँ के हो?
डेरिभेटिभ भनेको एउटा सर्ट टर्म टु स्पेकुलेटिभ बजार हो होइन, जसमा चाहिँ अन्डरलाइङ एसेट्सको आधारमा त्यसको चाहिँ सर्टेन कन्ट्र्याक्ट क्रिएट गरिन्छ र त्यो कन्ट्र्याक्टलाई ट्रेड गरिन्छ। फ्युचरमा फुलफिल गर्ने कन्ट्र्याक्टलाई आज ट्रेड गरिन्छ। त्यस कारणले त्यो अन्डरलाइङ एसेट्समा 1 रुपियाँ चेन्ज हुँदाखेरि यो डेरिभेटिभको इक्विपमेन्टमा चाहिँ दसौँ रुपियाँ बिसौँ रुपियाँ चेन्ज हुनसक्छ। त्यसले गर्दा यो एकदमै स्पेकुलेटिभ हुन्छ।
अन्डरलाइङ एसेट चाहिँ के के हुनसक्छ?
अन्डरलाइङ एसेट्समा चाहिँ सेयर पनि हुनसक्छ। अब कमोडिटीतिर हाम्रो बजारले पहिला पनि एक्सपिरियन्स गरिसकेको छ, तर 74 सालपछि कमोडिटी बन्द भयो। तर यता फाइनेन्सियल मार्केटमा चाहिँ अहिलेसम्म डेरिभेटिभ एक्सपिरियन्स गर्न सकेको छैन। ब्याङ्कहरूले अलिअलि त्यो करेन्सीको लागि विदेशी मार्केटमा चाहिँ प्ले गर्छ, त्यही भएर ब्याङ्कको ट्रेजरीमा काम गर्ने मान्छेले चाहिँ सजिलोसित बुझ्छ गर्छ होइन, अरूले चाहिँ यो कुरा बुझ्दैन।
फरवर्ड कन्ट्र्याक्टहरू हो।
त्यही भएर हाम्रो बजारमा यसको नलेज चाहिँ एकदमै कम छ। What is derivative भन्ने कसैले पनि बुझाएको छैन, तर के बुझाएको छ भने डेरिभेटिभ बजार आयो भने सजिलोसित धेरै कमाउन सकिन्छ, गुमाउनु पनि चाँडै सकिन्छ। त्यहाँ त ब्रोकरले सोद्धा पनि सोध्दैन, तपाईँको डेरिभेटिभ मार्जिनमा कारोबार भइरहेको हुन्छ, अनि अन्डरलाइङ एसेट्सको प्राइस सट्टै घट्यो भने ब्रोकरले नसोधी बेचिदिइसक्छ, नसोधी नै बेच्न पाउँछ उसले। भनेपछि त्यो रिस्की बजार हो। तपाईँले जति लगानी गर्नुभएको छ 100% डुब्न सक्छ। आज सेयरमा लगानी गरेको प्राइस घटेर लसै भए पनि 100% त डुब्दैन, तर डेरिभेटिभमा त 100% डुब्न सक्छ। अनि फेरि गेन पनि के हुनसक्छ भन्दा 200, 300, 5%, 500% पनि हुनसक्छ। त्यस कारण यो स्पेकुलेटिभ बजार हो। यसको लागि अब हामीसँग रेगुलेसन तयारै भएको छैन, त्यस कारणले यो के हो कसरी जान्छ भन्ने त मैले भन्न सक्दिनँ। तर थ्योरिटिकल्ली चाहिँ यसको लागि हामीसँग कन्ट्र्याक्ट क्रिएटरहरू चाहियो। त्यो कन्ट्र्याक्ट क्रिएटरले बिड एन्ड आस्कको एउटा सर्टेन रेन्ज दिन्छ, त्यो रेन्जभित्र बसेर त्यसको चाहिँ कति महिनाको कन्ट्र्याक्ट हुन्छ, 2 महिना 3 महिना, त्यसको आधारमा त्यो कन्ट्र्याक्ट चाहिँ लिस्टिङ गरिन्छ। अनि लिस्टिङ गरिसकेपछि बल्ल सेकेन्डरी मार्केटमा त्यो चाहिँ इन्भेस्टरहरूले बाई सेल गर्न सक्छ।
त्यो 72-73 सालतिर यो कमोडिटी मार्केटको एकदमै विज्ञापन आउँथ्यो, कमोडिटी मार्केट सम्बन्धी तालिम भनेर। यो अभ्यास चाहिँ असफल भयो हाम्रो देशमा चाहिँ।
रेगुलाइज गर्न खोजियो, त्यो बेलामा त्यसको कुनै रेगुलेटर थिएन, रेगुलेसन थिएन। अनि हाम्रो जस्तो देशमा 6-7वटा कमोडिटी एक्सचेन्ज भनेर सञ्चालनमा आए, ठगिने अवस्था आयो लगानीकर्ताहरू, कतिवटा केस त पुलिसमा पनि पुगेको छ। अनि त्यो केसलाई चाहिँ सल्भ गर्नलाई नेपाल गभर्मेन्टले कमोडिटी एक्सचेन्ज एक्ट ल्यायो। त्यो एक्ट आइसकेपछि सेबोनलाई त्यसको रेगुलेटर तोकियो र सेबोनले कमोडिटी एक्सचेन्ज नदिन्जेलसम्मलाई कुनै पनि कमोडिटी एक्सचेन्जसँग सम्बन्धित काम नगर्नु, यो इलिगल हो भनेर डिसिसन गरिसकेपछि, सर्कुलर गरिसकेपछि त्यो कामहरू बन्द भयो। जुन सेबोनले लास्ट 2 वर्ष अगाडिदेखि कमोडिटी एक्सचेन्जको पनि एप्लिकेसन लिएर त्यसको पनि प्रोसेसमा छ।
त्यो सञ्चालन गर्यो अहिलेको अवस्था भने नेप्सेले नै हेर्ने हो त्यसलाई पनि?
होइन, अर्को छुट्टै एक्सचेन्ज आउँछ।
ओके, अब हाम्रो दर्शकहरूलाई एज एन एक्सपर्ट, विज्ञको रूपमा सेयर बजार सम्बन्धी कुनै टिप्सहरू दिनुहुन्छ अर्थात् सल्लाह सुझाव दिनुहुन्छ भने चाहिँ के दिनुहुन्छ सर?
अब म यो कारोबारको एक्सपर्ट होइन, मलाई थाहा छैन कारोबारको।
तपाईँले त कारोबारै गर्न पाउनुहुन्न होइन?
त्यही त, कारोबारको मलाई म पटक्कै मलाई कारोबारको एक्सपर्ट होइन, किन भन्दाखेरि कुन बढ्छ कुन घट्छ, कुन बेला बढ्छ कुन बेला घट्छ त्यो के पनि थाहा हुँदैन मलाई। मैले देख्दा म एज अ बिहेभियर फाइनेन्सको टिचरको हिसाबमा चाहिँ मैले बिहेभियर फाइनेन्स पनि पढाउँछु, त्यसको आधारमा चाहिँ मैले के देख्छु भन्दाखेरि लङ टर्म भिजनसहित फन्डामेन्टल हामीले हेर्नै पर्छ, तर फन्डामेन्टल हेर्दैमा बजार नहेर्ने भन्ने त हुँदैन, बजार पनि हेर्नुपर्छ। सर्ट टर्म र नोइजको पछि नलागौँ, फन्डामेन्टल पनि हेरौँ, बजारलाई पनि हेरौँ। लगानी गर्नुभन्दा अगाडि 10 चोटि सोचौँ, किनभने त्यो हार्ड अर्न करेन्सी हो, हामीले कमाएको पैसा हो। कसैले भन्दैमा दौडेर लगानी चाहिँ नगरौँ। त्यति गरिदियो भने एउटा सेपमा लगानी भइहाल्छ।
हस्, thank you sir समय र संवादका लागि। दर्शकवृन्द, पुँजी बजार साक्षरता सम्बन्धीको आजको पोडकास्ट यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा हामी विशेष व्यक्तिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।